प्रोफिट भाइले पहिला आफ्नो नाम सुधार्नु पर्यो होइन। 2200 बजार 1900 हुँदा नि 1600 आउँछ भन्ने, अनि बजार 2600 हुँदा 2200 आउँछ भन्ने, अनि के को प्रोफिट खान्छन् यिनले जिन्दगीमा? यिनले नि कहिले नकमाउने भयो होइन। बोल्न सकेसम्म क्लब हाउसमा कम गर प्रोफिट भाइ, सिधा कुरा। तिम्रो बोलीको अर्थ पनि छैन, तुक पनि छैन, तिमी त्यसै बिना मतलबमा बोली पनि राख होइन। तिम्रो बोलीको अर्थ पनि छैन, सकेसम्म नबोल क्या भाइ तिमी।
सरहरू, प्रोफिट दाई जानुभयो जस्तो छ। प्रोफिट दाई हुनुहुन्छ र?
बिल्कुल जाँदा हुन्छ सरहरू, तिनको काम पनि छैन, जहिले आएर मान्छे भड्काउने तर्साउने अनि फोकटिया मान्छेलाई उचाल्ने पछार्ने गरिरहेको हुन्छन्। बजार 1900 हुँदा 1600 आउँछ भन्दै ल्याङ गर्दै जहिले रुम खोल्दै होइन, अनि क्लब हाउसमा आयो भने के हो पुलिस दाईहरू भन्दै अनि दुनियाँ गर्ने, अनि आवश्यक पनि छैन। अन्त तिनको बोली अनुसार कसैले लगानी गर्दा नि गर्दैन, त्यही पनि किन बोल्ने फोकटिया।
होइन क्या, होइन क्या देव सर, प्रफिट भाइको कुरा चाहिँ मलाई थाहा भएन। प्रफिट भाइ त त्यही सधैँ त्यही नै हिसाबले बोल्ने हो ऊ। हेर्नुहोस्, यहाँ चाहिँ इन्टरटेनमेन्टको हिसाबले लिन्छ उसले चाहिँ। तर धर्काती सरलाई, अब पाण्डे सरलाई, मलाई बतास सरको चाहिँ अलिकति त्यो आरसी सरले चाहिँ अर्कै अभिव्यक्ति दिनुभएछ, त्यसमा चाहिँ अलिक दुःख लाग्यो हो, त्यति हो देव सर। हामीले त्यस्तो म्यानिपुलेसन गरेका छौँ देव सर?
हेलो हेलो, सुन्नुहोस् आरपी
छैन छैन सर, आरसी सरले के हिसाबमा भन्नुभयो थाहा भएन सर, तर तपाईँहरू धेरै स्मार्ट।
सर सुन्नुहोस् है, मैले तपाईँलाई सुन्नुहोस्, मैले मैले तपाईँलाई आरपी सर सुन्नुहोस्, बिएस सर सुन्नुहोस्, मैले तपाईँहरूलाई कहिले पनि आरोप लगाएको छैन, मैले सुनिरहेको छु। इभन मैले धर्का शास्त्रीलाई पनि त्यो हिसाबले भन्नु खोजेन। उहाँले अहिले चाहिँ के अरे त्यो प्रफिट भाइको कुरालाई लिएर उहाँले चाहिँ के अरे बचाउ गर्नुभयो, किनभने उहाँले त जस्तो के अरे तपाईँ थाहा पाउने मान्छे आत्तिन्छ भने नयाँ नयाँ मान्छेहरू कति मान्छेहरूलाई चाहिँ अत्याएर जुन प्रफिट भाइले जुन रोल खेलिरहेको छ त्यसलाई हाम्रो धर्का शास्त्री सरले चाहिँ के अरे जुन गर्नुभयो नि हो, त्यही कारण उहाँ पनि तपाईँको त्यही लाइनको क्या भन्ने हिसाबले मैले कुरा गरेको। अरू कुरो सुन्नु बिएस सर, तपाईँको पहिले सुन्नुहोस्, तपाईँलाई मैले आरोप लगाएको छैन, कहिले पनि आरोप लगाएको छैन, कहिले पनि यो ठाउँमा आइकन यस्ता नचाहिने कुरो मैले कहिले पनि गरेको छैन। कुरो भएन, मैले त्यो गरेको छैन कहिले पनि।
RC sir, BS sir, Lakshmi sir, Dharka Shastri sir भनेको यो BS sir,
यो किसिमको हुँदैन, यो खेलाउन हो, यो club house त खेलाउन भइरहेछ, यो क्लब हाउस त खेलाउन भइरहेछ, यो त बचाउ खेलाउन भइरहेछ, यो मान्छेले त्यो कुरोले गर्दाखेरिमा
RC sir, RC sir, BS sir भनेको, लक्ष्मी सर भनेको अब हाम्रो यो क्लब हाउसको सेलिब्रेटी एकदम सकेसम्म एक उहाँको एकुरेसी मिलिरह,
चिनेको छु, मैले चिनेको छु, तपाईँले मलाई भन्नु पर्दैन, मैले चिनेको छु, मैले चिनेको छु, मैले चिनेको छु, मैले चिनेको छु, मैले उहाँहरूलाई आरोप लगाएको छैन, मैले आएको छैन।
उहाँको एकदम एकुरेसी मिलिरह। उहाँले बेच्दा पनि चुप लगाएर बस्नु भएको छ, टटस्थ भएर कुरा गरिरहनु भएको छ। यहाँ दुई चारजना बायस भएर कुरा गर्नुहुन्छ होइन।
मैले अहिले बिएसलाई भनेको छैन, मैले लक्ष्मी नेउपाने म राम्रोसँग चिन्छु, मैले तपाईँलाई आरोप लगाएकै छैन, मैले तपाईँले म्यानिपुलेट गर भनेको छु, मैले बोलेको छु विक्रम बिएस सर, मैले तपाईँलाई भनेको छु होइन नि। तर प्रफिट भाइको होइन, धर्का शास्त्री सरलाई के हो हिसाबले प्रफिट भाइलाई बचाउनु पर्ने कुनै पनि तुक छैन।
होइन, धर्का साथी सरलाई भन्नुभयो भन्ने कुरा आयो क्या।
उहाँले जुन किसिमबाट म्यानिपुलेट गरेको छ त्यसको निम्ति मैले भन्न
ए आरसी दाई, मैले चाहिँ कतिखेर बचाएँ कि उसलाई? उसले भनेअनुसार तपाईँले बाइसेल गर्ने हो र भनेर सोधेको मैले तपाईँलाई प्रश्न, तपाईँहरूलाई सोधेको मैले।
खोजेको त्यो हो।
अनि पोजिटिभ कुरा मात्रै होइन, नेगेटिभ पनि सुन्नुहोस्, सबै कुरा सुन्नुहोस्, डिसिजन चाहिँ आफ्नो गर्नुहोस् भन्न खोजेको हो मैले, होइन?
म अहिले होइन धर्का शास्त्री सर, मैले तपाईँको पनि सुन्छु, म धर्का शास्त्री सुनिरहेको छु है, तपाईँलाई मैले त्यो भन्न खोजेको होइन। तपाईँ पनि तपाईँले बचाउ किसिमको गर्नुभएको भएर मलाई चाहिँ ऊ भएर तपाईँलाई भनिदिएको हो मैले, तर तपाईँले त्यस्तो किसिम गर्नु भएको छैन, त्यो भएन नि, बचाउ जस्तो भएन।
त्यो बचाउ कसरी भयो क्या आरसी दाइलाई भन्नुहोस् त, बचाउ कसरी भयो क्या उसको?
उसलाई तपाईँले त्यो किसिम यो प्रफिट भाइ भन्ने व्यक्ति मान्छे तपाईँको देख्नु भएको छ यहाँ अस्तिदेखिको यहाँ चाहिँ के अरे यो रुमहरू ह्याक गरिकन चाहिँ के अरे एउटै लुगामा चाहिँ के अरे ड्रेसमा चाहिँ के अरे त्यो ग्रुपै बनाएर खेलिरहने चाहिँ याद छैन तपाईँलाई? त्यो किसिमबाट मान्छेले अत्ताउनुहुन्छ। उसले भनेको कुरा अहिले जुन यहाँ हाम्रो एकजना चाहिँ मित्रले उठाउनु सही कुरो उठाउनु, मान्छेलाई थाहा हुँदैन यस्तो कुरो। यो बुझेको मान्छे त तिन कुराबाट भनेदेखि उसले जति गरिरहेको छ सबै म्यानिपुलेट गरेर गइरहेको छ। त्यसका त्यसो कुरा तपाईँले नदिनुहोस् प्रश्रय भन्ने हिसाबले तपाईँलाई भनेको सर, तपाईँलाई अन्यथा हिसाबले लिएको छैन, त्यसलाई अन्यथा नलिनु होला, मैले त्यसलाई एक्सक्युज गर्छु भनेर नलिनुहोस्। र अरू कुरो बिएस सरले मैले भनेको पनि छैन। अर्को एकजना कति बोल्नु भएको थियो त्यो कुरोको निम्ति मैले गरेको हो, किनभने प्रफिट भाइलाई कुनै तपाईँले चाहिँ बोक्नु पनि ठाउँ, ऊ म्यानिपुलेटर, ऊ म्यानिपुलेट गर्ने व्यक्ति नै हो। त्यस्ता व्यक्ति मैले मेरो औँलामा मैले पनि अहिले पनि पिरहेको छु, मलाई सब थाहा छ।
आरसी आरसी
किनभने यो क्लब हाउसलाई चाहिँ यो खेलबाड बनायो यिनीहरूले। यस्तो होइन नि, मान्छेहरू आत्तिँदैन त्यो किसिमको गरेर हो। त्यसलाई नगरिदिनुहोस्, त्यसलाई प्रश्रय नगरिदिनुहोस् म त भन्न मैले।
धर्म सर,
ल म तपाईँहरू कुरा सुन्छु, मैले छोडिदिउँ अब, ल अहिले बोलिनँ।
आरसी सरको कुरा। ल, आरसी सर कुरा ठिक छ। धर्मसाथी सर।
धर्मेश आरसी सर, आरसी सरको कुरा एकदम ठिक छ है।
सरहरू यार, बिएस सरहरू भनेको अस्ति बजार फर्किने दिनमा पनि धर्का शास्त्री सर, बिएस सरहरूले चाहिँ त्यहाँ एकजना राजन सर भन्नेलाई यस्तो मार फर्काउनु भएको थियो, 3000मा तपाईँहरू गएर मत्याउने मान्छेलाई किन भनेर भन्ने। आज बजार फर्किने बेलामा आएर बियरिस कुरा गरेर चाहिँ तपाईँहरू भन्दा त्यही दिनदेखि बजार फर्केको हो क्या। त्यही भएर उहाँहरू भनेको उहाँहरू लगभग उहाँहरूको एकुरेसी मिलाएको छ सरहरू। यहाँ आएर चाहिँ त्यो प्रफिट भाइको चाहिँ खासै काम छैन, त्यही कुरा।
होइन आरसी सर, उमेरले नै फरक पार्छ क्या। त्यो प्रोफिट भए भर्खरको मान्छे हो, त्यही भएर उसलाई केही थाहा छैन।
प्रफिट भाइ चाहिँ नि रमाइलो गर्न आउने जस्तो लाग्यो कि।
अँ, त्यही हो, त्यही हो।
होइन, प्रफिट भाइलाई सिरियस लिन पर्दैन क्या ऊ भने अलि।
होइन सुन्नुहोस् न, सिरियस लिनु पर्दैन तपाईँले भन्नुभयो, मैले माने। तपाईँ यो बजारमा जसरी तपाईँले खेलिरहनु भएको छ, तपाईँ ढुक्क, तपाईँ आफू कन्फिडेन्सका साथ तपाईँले खेल्नु भएको छ, तपाईँलाई सिरियस लाग्दैन त्यो कुरो। जो जसले यसमा खेल्न सक्दैन ती व्यक्तिहरू निम्ति त्यो त ठुलो कुरो हो नि बिएस सर, तपाईँ बुझ्नुहोस् न।
मान्छेलाई इमोसन्समा एकदमै हिट गर्छ कि।
यहाँ कति नयाँ मान्छे हुन्छ नि, तपाईँ
हो हो हो।
स्टक
एकदम पर्फेक्ट भएर चल्नुहुन्छ, तपाईँलाई कुनै पनि उ छैन, तपाईँले अरूलाई सजेस्ट दिनुभएको छ, मैले सुनिरहेको छु बिएस सरको कुरा लाग्दा हामी कति राम्रो भएको छ भनी गरेको छ, मैले सुनिरहेको छु बाबा। तर यस्ता व्यक्तिहरू हुन्छन् जो मान्छे चाहिँ के अरे केही थाहा नभएर छिरेको मान्छेहरू, चाहिँ लोभले चाहिँ के अरे छिरेको मान्छेहरू, यस्ता किसिमको कुरा सुन्दाखेरि के हुन्छ ल भन्नुहोस् त एकछिन है।
अनि मैले चाहिँ यति मात्र भन्नु खोजेको, ऊ चाहिँ नि कस्तो भन्दा मान्छेको इमोसन चाहिँ बिगारिदिन्छ कि।
हो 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 हो, त्यही भएर मैले त्यो भन्न खोजेको।
किनभने स्टक मार्केट त तपाईँको 60% त इमोसन्स हो नि त।
होइन हो, अनि सुन्नुहोस् न सर, मैले अहिले बिएस सरले भन्नुभयो के भन्नु भने मलाई उसले क्यालकुलेटर गर्ने कुरो होइन यो हो,
साथीहरू, म जस्तो नबुझेर छिर्ने मान्छेहरू, म जस्तो नबुझेर छिर्ने मान्छेहरू फस्ने नै हो। म जस्तो गरिबहरू
यहाँ नयाँ
त्यस्तो व्यक्तिको कुरो गर्नु हुँदैन।
फस्ने नै हो के।
मान्छे भनेर सर बतासजी कसैले यहाँ यति आफ्नो इमोसन कन्ट्रोल गर्न सक्दैन, अर्कोको कुरा सुनेर आफ्नो इमोसन कन्ट्रोल गर्न सक्दैन भने सेयर मार्केटमा नछिरे हुन्छ के, सेयर मार्केटमा नछिरे हुन्छ, कन्ट्रोल गर्न सक्दैन भने यति कुरा पनि थाहा छैन, अर्का कुरा सुनेर डिसिजन गर्न सक्ने मान्छे सेयर मार्केटमा किन छिर्ने?
अब नबुझी नबुझी म जस्तो मान्छे 3200मा लोन लिएर हालेपछि फस्दैन मान्छे? फस्नै पर्छ।
त्यो बुझेर छिर्न पर्यो नि त।
ओ गरिब सर, मैले केही बुझेको छैन।
नयाँ मान्छे पुरानो मान्छे भनेर हुन्न क्या सर, यहाँ नयाँ मान्छे होस् या जोसुकै होस्, कसैले कसैको जिम्मा ल्या हुँदैन यहाँ, कसैले कसैको जिम्मा लिन्न,
ए कह, एकछिन एकछिन एकछिन, मैले केही बुझेको छैन होइन।
होइन होइन सर, यस्तो
कुरो सुन्ने
ओ
होइन
दुई पक्षकै कुरा सुन्ने,
गरिबजी,
होइन होइन सर, यस्तो होइन, यस्तो होइन सर, यस्तो
आफ्नो डिसिजन एनालाइसिस गर्ने हो। अब यस्तो र उस्तो भन्ने नै हुन्न सर बतासजी।
गरिबजी,
हेर्नुहोस् यहाँ
हजुर हजुर।
गरिब।
होइन,
क्लब हाउस त यो यस्तै हो भन्ने कुरो थाहा छ त तपाईँलाई? क्लब हाउसमा कुनै पनि कुरा जेन्युन छैन भन्ने कुरा छ कि छैन भन्ने कुरा आफू रिसर्च गरेर भेरिफाई गर्न पर्यो नि त।
हुँदैन, होइन, तपाईँले जस्तो हुँदैन, होइन होइन, त्यो सबैले गर्न सक्दैन, होइन,
यति कुरा पनि गर्न सक्दैन भने सेयर मार्केटमा किन छिर्ने? अर्थै छैन त। सेयर मार्केट अध्ययन नगरिकन अर्काको भरमा छिरेर हुन्छ त?
हुँदैन सबै त्यस्ता।
अनि नयाँ मान्छे भनेर कसले जिम्मा लिन्छ?
मैले मेरो कुरा मैले गरेको छैन,
हामी पनि फसेकै हो सर, म पनि 4 वर्ष अगाडि फसेकै हो। क्लब हाउस मजाले लगातार 4 वर्षदेखि सुनिरहेको छु, मैले कसैलाई दोष दिन्न।
मेरो कुरा मैले गरेको छैन, मेरो कुरा गरेको छैन। तपाईँ सक्षम भएर हुँदैन, तपाईँहरू जस्तो हुन्छ नि त कुरा गरेर।
तपाईँ त फेरि पनि फस्ने हो बतास दाई, तपाईँ फेरि पनि फस्ने नै हो बतास दाई। ल
यहाँ कसैले कसैको जिम्मा लिन्न। प्रफिट भाइको कुरा नि मैले सुनिरहेको हुन्छु, एकदम ठिक छ, बिएस सर पनि ठिक छ, जम्मै कुरा एनालाइसिस गरेर आफूले भेरिफाई गर्ने हो क्या, रिसर्च गरेर।
तिम्रो तलामा छैन भाइ, म प्रफिटको चल्ने मान्छे होइन म।
कहाँ अर्काको रिसर्चमा अनि त्यहाँ उसको बोलेको ठिक छ, त्यो
ए
कसले गरेको छ त?
मान्छे गलत छ भन्ने छोडिदिने, नसुन्ने।
अर्को रिसर्चमा नयाँ मान्छे पढ्दैन, नयाँ मान्छे पढ्दैन, नयाँ मान्छेले
होइन होइन, यो
नयाँ मान्छे
थाहा हुन्छ।
ए आरसीजी, नयाँ मान्छेको कसले ठेक्का लिन सक्छ यार?
भनेर हुँदैन क्या सर, यहाँ नयाँको जिम्मा लिँदैन कसैले, नयाँको जिम्मा कसैले लिँदैन यहाँ। नयाँ न पुरानो के मतलब हुन्छ यहाँ?
यहाँ 3200मा म फसेको, अहिलेसम्म फस्या फसैछु,
कसको अनुहार देखा हुन्छ यहाँ मार्केटमा? क्लब बेच्ने
त्यसै भएर भन्न पर्यो,
कसैले नेपाल होइन।
बेलामा, बेच्ने बेलामा कसैको अनुहार देखा हुन्छ नयाँ र पुरानो भन्ने?
अपलोड भन्न पर्यो, त्यही भएर भन्न पर्यो।
बेच्ने बेला कसलाई थाहा हुन्छ?
होइन, त्यस्तो होइन, त्यस्तो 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 कुरा गरे होइन नि त सर।
बेच्ने किन्ने बेलामा नयाँ पुरानो भन्ने थाहा हुन्छ? नयाँ र पुरानो भन्ने नै हुँदैन यहाँ
सर त्यस्तो कुरा गरे होइन कि, त्यस्तो कुरा गरे होइन।
सर। नयाँ मान्छे भनेर नयाँ मान्छेलाई किन फसाउने, इमोसन किन गर्ने भन्ने कुरा हुँदैन, त्यो कुरा चाहिँ छोडिदिइहाल्नु
मार्केटमा भनेको त यहाँ सुन्नु न, मार्केट सेयर मार्केट भनेको, सेयर मार्केट यहाँ सुन्नु, सेयर मार्केट भनेको सबैभन्दा ठुलो गेम हो।
साथीहरू, हामी नियामक नबनौँ, हामी नियामक होइनौँ, संयमित भएर बोलौँ। जुन दिन नियामकले पछाडिबाट डन्डा लगाउँछ, साथीहरू आफै चुप लाग्छन्। अहिले जो जसलाई जे जे बोल्न मन छ बोलौँ, सुन्न मन भएकाले सुनौ, नसुन्नेले लिभ आउट गरौँ, सकियो त कुरो।
हो। एक्ज्याक्टली त्यही हो, सुन्न मन लाग्यो सुन्ने, नसुन्न मन लाग्यो चुप्प लागेर बस्ने त, सकिएको त, अरू कुरै
के भयो त्यो? अनि
त्यसो भए त अनि कुरा त अनि कुरा
छैन त।
भ्याइयो त कुरो बाबा।
राख्नु पाएन मान्छेले यो कुराको कुरा
यो
राख्नुहोस् न, तपाईँले आफ्नो
अध्ययन गर्न पाएन,
बतास मलाई मोड
कुरा राख्नुहोस्,
अध्ययन गर्न पाएन।
नदिने अनि सुनिदिनुहुन्छ मलाई
तपाईँले बुझ्नुहुन्न भनेर म
आफ्नो कुरा राख्नुहोस् न, सबैले राख्नुहोस्।
तपाईँले अध्ययन गर्न सक्नु पर्यो, तपाईँले बुझ्नुहुन्न भनेर मैले जिम्मा लिन सक्नु, सुन्ने हो नि त।
तपाईँको भन्दा त अध्ययन धेरै छ सर। तपाईँले म अध्ययन गरेर के हिसाब हेर्ने? तपाईँले के अध्ययन गर्नुभएको छ?
त्यो त के हेर्न पर्छ भन्ने कुरो त सोध्नु पर्यो नि त नि।
होइन, तपाईँले अध्ययन गर्ने भन्नुभयो नि,
हजुर भन्नु त।
तपाईँले अध्ययन गर्ने चाहिँ मैले यो देखियो भने त मान्छेलाई भन्नु पाएँ नि त।
तर जो मान्छेले गलत इन्फर्म हो, जो
ए भन्न पाइयो, त्यो कुरा हो, भन्न पाइयो, सुन्न नि पाइयो।
भन्नुहोस् न त बाबा,
मान्छेले गलत इन्फर्मेसन दियो
सुनेको कुरालाई फेरि आफूले अध्ययन गर्नु पर्यो के कुरो त्यो हो भन्न
भन्नुहोस् भन्नुहोस्,
ए बाबा
खोजेको।
झगडा नगर्नुहोस्, भन्नुहोस् है।
त्यही त मैले भनेको त, मान्छेले भनेको
झगडा होइन सर, झगडा होइन, यो मैले जस कुरा म अलि मेरो स्वर अलिक ठुलो छ, झगडा झगडा सोच्नु होला है।
होइन होइन होइन, ए कख सर, ए प्रवीण भाइले चाहिँ आरसी सर जस्तो कुराको सुन्नु पर्ने हुन्छ है। आरसी सर जस्तो उहाँ भनेको अग्रज हो, अग्रजको कुरा सुन्नुपर्छ है प्रवीण भाइ। तिमी जथ भाइ भने नहिन, हेर त्यो जे पाए त्यही मुखमा जे पाए त्यही नबोल।
सबैले सबैको कुरा सुनौ, झगडा नगरौँ के, फसिन्छ के बाबा।
होइन होइन, आरसी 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 ओ गरुजी, आरसी सर भनेको
3200मा मै ऋण लिएर हाल्ने मान्छे म यहीँ जिउँदै छु त यार।
म पनि सर 3200 टुप्पा गरेर फसेकै मान्छे हो, क्लब हाउस सुन्थेँ
तपाईँ हामी
अब
ओ सर
मजाले।
गर्नुहुन्छ के त? अब मलाई कसैले चिनेन के अरे, यो नयाँ हो, यो गरिबलाई
हो त्यही,
होइन होइन सर,
हो त्यही
नहालिदिउँ भनेर कसैले चिनेन।
यस्तो यस्तो यस्तो
त, मलाई चित्त यो नयाँ हो भनेर मलाई म प्रति कसले दया देखायो, मलाई कसले दया देखायो?
म मेरै मर्जीले हाले हो, गर्नुहुन्छ के?
म आफै बुझेँ, त्यसपछि अध्ययन गर्न थालेँ, अनि अहिले बल्ल ढुक्क भयो, सबै कुरा सुन्छु, आफै एनालाइसिस गर्छु मैले।
होइन,
त्यो तपाईँले एकचोटि नफसिकन कसरी सिक्नुहुन्छ?
ए बाबा त्यही त कुरा गरेको हो बतास सर, त्यही त कुरा गरेको हो। तर मान्छेलाई इन्फ्लुएन्स भन्ने कुरा थाहा छ कि थाहा छैन तपाईँलाई? सेयर मार्केटमा 60% भनेको इमोसन्सले चल्छ मान्छे
अहिले इमोसनमा आउन छोडियो है साथीहरू, ल कुरो यसरी बुझ्नुहोस्।
हो। त्यसले गर्दाखेरि तर कति मान्छे गृहिणीहरू भनेको कति सफिस्टिकेटेड हुन्छ मान्छे, कति सफिस्टिकेटेड हुन्छ त्यो बुझ्नु भन्नु खोज्नु भएको।
कति वर्षको हुनुभयो र?
उहाँ कसले जिम्मा त कसले ल्याएको छ र? तपाईँ 3200मा 50मा पर्नुभयो, त्यसको जिम्मा हामीले ल्याएको छौँ र?
त्यही त, मैले कसैलाई दोष दिइनँ कि, अनि मैले कसैलाई केही भनिनँ, म फसेँ, मेरो कमजोरीले फसेँ भन्ने भयो, मैले के गर्ने?
हो, त्यही मैले भन्न खोजेको। मार्केट यहाँ सुन्नु न, तर मार्केटमा यहाँ सुन्नु न, मार्केटमा भनेको तपाईँको इमोसनको 60% हुन्छ। आफ्नो रिसर्च एनालाइसिस गर्ने छुट्टै कुरो हो होइन? तर प्रफिट भएको हो, ऊ प्रखर प्रवक्ता हो, मैले भन्दैछु त, ऊ प्रखर प्रवक्ता हो, ऊ राम्रो बोल्छ, के अरे त्यो हाम्रो योगेश भट्टराई जस्तो एकदम मिठो बोल्छ, तर ऊ कुरा पल्टाएर बोलिदिन्छ कि ऊ
फेरि को आयो फेरि यो?
मान्छेहरूलाई त त्यो त दिमागमा त हान्छ नि त, ओहो यो मान्छे त यसरी बोल्नु।
ओ हजुर भन्ने सुन्नुहोस्, प्रफिट भाइ भनेको यस्तो हावा बोल्छ जहिले। सुन्नुहोस् हाम्रो।
त्यही नै मैले भन्न खोजेको। उहाँहरूले चाहिँ होइन अरूको मतलब छैन, त्यो छैन मतलब त यहाँ कसले कसको ल्याएको छ र? नेपालमा मतलब प्रधानमन्त्रीलाई जनताको मतलब छैन होइन? तपाईँ हामी उ गरेर के गर्ने? तर मान्छेलाई म्यानिपुलेटिभ जे अन्धकारमा राख्नु हुन्न भन्ने मात्र कुरो हो कि, बुझ्नु भएन?
अन्धकारको बत्ती आफै बाल्ने हो सर, अन्धकार अरूले स्विच अफ गर्यो भने फेरि आफै अन खोज्दै, स्विच आफै खोज्दै हिँड्ने हो के, बुझ्नुभयो नि?
ढ्याङ्ग के हो तपाईँले भन्दैन न हजुर?
त्यो भएको भएर
उजेलो के हो त्यो भन्नु न, उजेलो के हो?
होइन उज्यालो
उज्यालो के हो, मैले भन्नु उज्यालो के हो भन्ने कुरो, म यहाँ फसिनँ भन्ने कुरो जहाँ हुन्छ नि तपाईँलाई, हो त्यही त उज्यालो होला। म यहाँ यसले गर्दा फस्यो भन्ने कुरो चाहिँ अँध्यारो भएन कि, यसले गर्दा फसेँ भन्न पाइएन भन्न खोजेको।
होइन होइन होइन, यहाँ सुन्नु न, यस्तो हो, यतिसम्म उठाउँदाखेरि तपाईँ यतिसम्म लस बेहोरेर तपाईँले बरु निस्किनुहोस् अथवा यतिमा इन्ट्री हान्नुहोस्, यतिमा गरेर जानुहोस्, यसरी मार्केटको यो छ ट्रेन्ड, अहिले यतिसम्मको रिस्क लिँदा सजिलो ठिक हुन्छ भनेर गर्ने पो राम्रोसित, त्यो पो हो त। होइन यो त 2200 भन्दा मुनि आउँछ, 1700 1800 भ्याउँछ अब होइन।
एउटा प्रफिट भाइले एकपल्ट त्यही भनिराख्नु भएछ भने उहाँको भनाइ यस्तै हुन्छ, उहाँलाई त्यही तरिका भने एउटा क्याटेगोरी बनाएर छुट्याएर राख्नु, त्यही तरिकाले सुनेर गर्नु न।
होइन, उसको
उहाँले त्यही भनेर मैले सुनिरहेको छु उहाँको कुरा, तर उहाँको मैले नेगेटिभ, उहाँको नेगेटिभ भन्दिनँ क्या उहाँलाई।
हो त्यही त सर, त सर त्यही
अब बढ्छ भन्नेले बढ्छ भन्न पाउँछ, घट्छ भन्नेले घट्न भन्न पाउँछ, आफ्नो कुरा एनालाइसिस गर्नु पर्यो नि त। यहाँ आएर यो जिम्मा लिएर कसैले बोल्नेवाला त छैन।
त्यसो त घरै बसेर जिम्मा त कसले लिन्छ सर? तपाईँ यहाँ आउँदाखेरि कोही मान्छेले दुईटा कुरा सही बोलेको अथवा मान्छे कुरा सिक्न आउने हो नि त।
हो, सिक्ने कुरा चाहिँ मैले त्यो छुट्याउन सक्नु पर्यो कि मैले के सिकेर के सिकिनँ भन्ने चाहिँ।
हो, त्यो कुरा लिएर छुटाउन सक्नु पर्यो भन्ने कुरो हो कि तपाईँले बाटै अनि तपाईँ बनेपा जानलाई के भन्छ थानकोटको बाटो देखाइदिएर हुन्छ त नि।
यहाँ अर्को घरको साउजीको कुरा सुन्नुहोस्, यहाँ सुन्नुहोस् अर्को घरको साउजीको कुरा। यिनीहरूको पारा देखेर यो क्लब हाउसको मुह पनि भङ्ग हुँदै गयो रमिताजी भनेर उहाँ कमेन्ट ठोक्नुभयो अर्को साहुले। के हो यो कुरो ल भन्नुहोस्? यही पारा देखाउने हो हामीले?
म भएकोलाई त अब छोड्ने त हो, बिस्तारै अति भएपछि म हराउँछ सर, हराउँछ। अब मन लाग्यो सुन्ने, नमन लाग्यो छोड्ने हो।
घरबेटी साहुहरूको कुरो यस्तो आयो, लडेरै मर डाम्ना हो भन्नुभयो रमिता दाईले।
लडेरै मर्ने हो अब। के त कृष्ण भगवान्ले त अब पङ्क्चर त लडेरै सकिएको थिएँ भने अब।
लड्ने नै हो त। अब मलाई वास्तवमा यस्तो बेलामा चाहिँ हाम्रो प्रकाश सरकै दिव्य ज्ञान पनि ठिक लाग्छ यार, यस्तो लडाइँ भन्दा त। प्रकाश सर गुरु ल तपाईँकै दिव्य ज्ञान जाओस् यार। मोटर लाउन जानुभयो क्या दाइ फेरि?
कि त बढ्छ कि त घट्छ भनिदिनु।
ए दाजुहरू नमस्कार है नमस्कार। म त प्रफिट भाइलाई सबैले गाली गला देखेर यसो माथि चढेको है। प्रफिट भाइ चाहिँ मेरो आफ्नै भाइ हो, सबैले गाली गरेर देख्यो, साह्रै माया लाग्यो है। त्यसरी गाली नगरौँ है। प्रफिट भाइले
मै खानुहोस्, मै खानुहोस् क्या तपाईँले मै।
यता सुन्नु न, प्रफिट भाइले नराम्रै भनेको, प्रफिट भाइ नराम्रै हो भनेर तपाईँले कसरी जज गर्नुभयो दाजु? प्रफिट भाइले अबको स्विङ 2600, यता सुन्नु न, 2600 2800सम्म जान सक्छ, त्यतातिर चाहिँ एटेन्सन हुनु नै भनेको छ।
हजुरजीले हो, हजुरजीले जज गर्नुभएको, मैले होइन।
अस्ति 3000 जाँदा सेल गर्नु पनि भनेको थियो। 1800 भन्दैमा किन तर्सिनु भयो हो दाजुहरू? भोलि झरिहाल्यो भने के फेरि प्रफिट भाइलाई जिउ जिउ गर्ने तपाईँहरू हो के? के कसो हो दाजुहरू? त्यसरी गाली नगरौँ हेर्नुहोस्, उचित नकाटौँ। प्रफिट भाइले भनेको नि हुनसक्छ, उसले 1800 मात्र भनेको छैन हेर्नुहोस्, उसले रिजन दिएको छ, नपत्याए हेर्नुहोस्। त्यसैले एउटै मान्छेलाई उचित नकाट्नुहोस् हेर्नुहोस् है। तपाईँहरू बजार घटेर डिप्रेसनमा जानुभयो भने तपाईँहरूले गाली गरेर प्रफिट भाइ डिप्रेसनमा गयो भने तपाईँहरू जिम्मेवारी हो, तपाईँहरूले लिन सक्नुहुन्छ? प्रश्न त्यो पनि त आउँछ नि, के कसो त?
के कुरा यहाँ मेरा साथीहरूका स्वास्नी पहिला गइसक्यो, कसैले जिम्मा लिएनन्, तपाईँ डिप्रेसनका कुरा गर्नुहुन्छ, चाहिने कुरा गर्नु चाहिँ।
तर दाजुहरू एउटा कुरा हेर्नुहोस् है, डिप्रेसनमा तपाईँहरू जानको लागि टाइम नजिकिँदैछ भन्ने कुरा कसरी थाहा हुन्छ भन्ने कुरा भन्दाखेरि नि, तपाईँहरूले कसैले किनेर कसैले घट्छ भनिदियो भने र कसैले तपाईँहरू बेचेर बस्नु भएको छ र बढ्छ भनिदियो भने तपाईँहरूलाई चाहिँ त्यो टाउको खुट्टा घोडा दाँतबाट चिट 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 पसिना निस्किनु नै तपाईँहरू डिप्रेसनमा जाने अन्तिम लक्षण हो दाजुहरू, बुझ्नुभयो नि? स्वीकार गर्न सिक्नु सबै कुराहरूलाई।
त्यही त भने नि, निष्ठुरी केटो जस्तो बोली भयो कि भाइको। पहिला केपीको कुरा काट्यो काट्यो काट्यो, अहिले केपी भनेकै के भन्छ रोनाल्डो र मेसी हो भन्ने जस्तो कुरो भयो कि।
होइन, आज फेरि कसैले रुम बन्द गर्दैन त यहाँ त, यस्तो हल्ला गर्दाखेरि पनि के पारा हो, फ्याट्टै बन्द हान्थे त पहिला पहिला त।
प्रफिट भाइले बरु नाम चेन्ज गरेर निष्ठुरी केटो राख्नु।
होइन, यस्तो हो कि जस्तै प्रफिट भाइले हजुरको मार्केट 3000 हुँदाखेरि घट्छ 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 भन्ने कुरा गर्यो हो, तर यहाँ अरूले त घट्छ घट्छ भनेन, सबैले 3700 पुग्छ भन्यो, 6000 पुग्छ भन्यो है, यो स्टक यतिसम्म पुग्छ भन्यो, उहाँले त मार्केट घट्छ भन्नुभयो, 600 अङ्क त घट्यो नि है। अब 1800 पनि जाला गरे आफ्नो ठाउँमा छ, भोलि जाला मार्केट कहाँसम्म पुग्छ भन्ने न हजुरलाई थाहा छ न मलाई थाहा छ, कसैलाई पनि थाहा छैन एक्ज्याक्टली मार्केट कहाँसम्म तल जान्छ र कहाँसम्म माथि जान्छ भन्ने कुरा हामी कसैलाई पनि थाहा छैन है। किनकि त सबै कम्पनीको मालिक हामी आफै हुनु पर्यो होइन, नेप्सेको इन्डेक्स नै आफ्नो हातमा हुनु पर्यो होइन। भनेपछि कसले बोल्दैमा होइन ल प्रफिट भाइले भन्नुभयो भनेपछि त्यो त एनालाइसिस आफूले गर्ने हो नि, मार्केट घट्छ कि घट्दैन भन्ने कुरा त आफूले एनालाइसिस गर्ने हो नि।
तर सर यस्तो हो, सबैजना एनालाइसिस र विज्ञ यहाँ कोही पनि छैनन् होला। यहाँ त विज्ञहरूले नै आफ्नो यहाँ सुन्नु न, यहाँ सुन्नु न, विज्ञहरूको पनि एकुरेसी भनेको तपाईँको 70% भन्दा हुँदैन, 100% कसैको नि हुँदैन।
ए दाजु होइन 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 छैन नि, होइन त्यो कुरा त मैले बुझेँ नि।
थाहा छ कि थाहा छैन त्यो कुरो?
त्यही त। अब ल ल ल सपोज मान्नुहोस् अहिले हामीले ल आर्ग्यु गऱ्यौँ, ल प्रफिट भाइले 1800 पुग्दैछ भन्दाखेरि अस्ति अस्ति पनि मैले सुनेको थिएँ उहाँ पहिला 1800सम्म जान्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, 2400सम्म आउँदाखेरि त्यसबाट मार्केट अलिकति करेक्सन भएपछि उहाँले होइन 2600 2700सम्म अलिकति केही करेक्सन हुनसक्छ, फेरि तल झर्न सक्छ भन्ने कुरा गर्नुभयो है, राइट। अब भोलि बिहान सपोज मान्नुहोस् 2-4 दिनपछि दसैँपछि या तिहारपछि हजुरको त्यही 1800को लेभलमा गइदियो भने हामी के गर्ने, पुज्ने? ओहो प्रफिट भाइले त भनेकै थियो ठ्याक्कै मिल्यो यार भने हामी के पुज्ने?
होइन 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 होइन, त्यसलाई
त्यस कारणले मार्केट कसले बोल्यो भन्दैमा उसकै पछाडि लाग्ने होइन कि प्रफिटले यस्तो भन्यो, उहाँले कुनै स्क्रिप्ट तोकेर यो कुनै स्क्रिप्ट तोकेर यो यतिसम्म जान्छ भनेर त भन्नुभएको छैन नि।
आफूले यहाँ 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 सुन्नु न, यहाँ सुन्नु, यस्तो हो, तपाईँलाई के भन्नु खोज्यो भन्दा ल यतिसम्ममा प्रफिट, यति पर्सेन्टको प्रफिट आफूले एनालाइज गरेर यतिसम्ममा रिस्क गेन गर्ने भन्ने कुरो हुन्छ नि त। मार्केट त कसलाई कहाँनिर के थाहा हुन्छ र? मार्केटको आफ्नो कम्पनीको स्टक मार्केट आफूलाई थाहा हुन्न सर। म कम्पनीको साउ नै भए पनि मेरो कम्पनीको आइपिओ के भन्छ स्टक मार्केटमा छ भने त्यसको प्राइस कति माथि जान्छ कति तल जान्छ मलाई नै थाहा हुँदैन।
हो। त्यसको अन्तिम क्वार्टरमा आउँदाखेरि मैले प्रफिटको त्यो बुझाउनुभन्दा अगाडि मैले इन्साइडर ट्रेडिङ गरेँ भने मार्केट उठाउन सकिएला, बुझ्नुभयो? विज्ञ तपाईँको त्यस्तै फिबोनाची गर्ने मान्छेले पनि अथवा जुन चाहिँ नि ट्रेड गर्ने मान्छेले पनि धर्केले पनि उसको मिल्ने भनेको 70%देखि 75%सम्म हो। 80% पनि हार्डली मुस्किल कसैले मिलाउँछ।
हजुर हजुर, मैले केही बुझिनँ, फेरि भनिदिनु न हजुर सर।
यहाँ मार्केटमा जसले त्यो धर्का सर्का तानेर यो यहाँ पुग्छ यो यहाँ पुग्छ भनेर लेख्छ नि, उनीहरूको नि 100% एकुरेसी हुँदैन के सर।
हो र?
म
त्यस्तो होइन होला।
अब हेर्नुहोस्,
अनि किन आएर यहाँ मान्छे चिच्याउँछन् त माथि आएर?
होइन त्यो त तपाईँको भन्यो नि गर्नेहरूको 75%सम्म मिल्ने हो कि राम्रो मिलाउनेहरूको 100% कसैको नि मिल्दैन,
हो, सही कुरा गर्नुभयो।
त्यो ढुक्क हुनुहोस्। तपाईँको त्यो कतिवटा धर्का छ कतिवटा धर्का छ, आठवटा धर्का तानेर आठवटा धर्कामा दुईवटा धर्का मिल्यो भने तपाईँको त्यो पर्फेक्ट त हुने होइन नि त। ल हुन्छ सरहरू, कुरा गर्नुहोस्, मेरो जानुपर्ने भयो।
कहाँ जाने तपाईँ जस्तो मान्छे छोडेर जाने कुरै आउँदैन भन्नु।
होइन म मेरो अब म काम सुरु गर्न आँटेको छु। हस् सर, सरहरू कुरा गर्नुहोस्।
ए लामा दाजु, तपाईँले यसरी ग्याङै ल्याएर
ठिक छ।
अब योभन्दा अगाडिको महान विज्ञहरूले भएको कुरा त हजुरको 1% मिलेन है।
बजार बढेको छ।
विष्णु प्रसाद सरले 5900 भन्नुभयो, 2900 3000 हुँदाखेरि मार्केट घटेर हजुरको 2400मा आयो है। अनि त्यति बेला नै अर्को एकजना कुनै सरले भन्नुहुन्थ्यो होइन सेप्टेम्बर 15सम्म त यो मार्केट 3700 3800सम्म जान्छ है, यति यति भोल्युम आयो भनेर भन्दैमा है लुरु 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 झऱ्यो यहाँसम्म आयो होइन। मार्केट त एक वर्षपछि जाला ल, बुल नै एक्ज्याक्टली सुरु नै भयो भने त त्यो 3200लाई काट्नु पर्यो है। 3200लाई काटेपछि त हामीले पहिलोको बुललाई काट्यो भने त हामीले बुल हो भन्ने सम्झिनु पर्यो, पहिलो बुल काटेकै छैन।
प्रफिट भाइ बोल्छ ल, प्रफिट भाइ, प्रफिट भाइलाई बोल्नै दिएन अगाडि बिच काक्राइ गरेर। ए भाइ नरिसाउनु भाइ, ल भन, ल भन प्रफिट भाइ, के भन्नु छ भन, तिमीलाई आधी घन्टा प्रफिट भाइले ल।
आरबी सर के भन्नु खोज्नु भयो तपाईँले? प्रवीण भाइ बोल्नु भन्नु।
ल ल, दिल खोलेर बोल्नु प्रफिट भाइ, दिल खोलेर बोल्नु ल। आरबी सरले समय छुट्याइदिनु भयो।
जो जो क्यासमा छन् उनीहरूले प्रफिट भाइलाई बोल भन्छन्, जो जो सेयर किनेर बसेछन् उनीहरूले चाहिँ अब बढ्छ भन्ने मान्छे खोज्छन् है।
प्रफिट भाइ, प्रफिट भाइ 1800 भन्दा यस्तो मान्छेको हाहाकार छ, अलिकति तल झारौँ त लौ लौ।
त्यति हो।
लास्टमा के प्रोफिट भाइ जोकर भन्नु खोज्नु भयो तपाईँहरूले?
यो लामा दाइले हो,
त्यस्तो त डाइरेक्टली भन्न खोजेको होइन, तर प्रोफिट भाइको कुरा सुन्यो भने मलाई लास्टै हाँसो लाग्छ, रमाइलो लाग्छ।
लामा दाइले हो, ग्याङ नै ल्याएर प्रफिट भाइलाई एट्याक गरेको है यो लामा दाइले हो।
अनि जोकर जोकर देखेर हाँस्ने हो त मान्छेहरू।
ए लामा दाइ के हो तपाईँ यहाँ ग्याङ नै ल्याएर प्रफिट भाइलाई एट्याक गर्ने?
हजुर,
यसो साथीभाइको मान मर्दन इज्जत ख्याल राख्नुपर्छ।
मैले त छैन है, मेरो भाइ आफ्नै भाइ हो अनि मेरो आफ्नै भाइले कसरी एट्याक गर्छु, म गर्दिनँ नि। त्यस्तो जोकर जस्तो सबैले उडाएपछि अनि
अनि कस्तो एन्टरटेनिङ हुन्छ उसको कुरा, घट्छ भन्दा नि हाँस्न मन लाग्छ, बढ्छ त भन्ने आजसम्म मैले सुनेको छैन। घट्छ भने कि मलाई त्यो भन्ने तरिकैबाट हाँस्न मन लागिरहेको छ।
हो।
ले हेर्नुहोस्, प्रफिट भाइको कुरोमा इन्टरटेनमेन्ट गरेर मजा लिने सुद्धा मान्छे रहेछ। हेर्नु त कति फाइदा रहेछ, एउटा फाइदा त थाहा पाइयो त जनता सबैले।
रहेछ।
मान्छेले।
त्यही बिचमा राजन दाइले घट्छ भन्नु भने फेरि रिस रिस उठ्छ, त्यति फरक हो। मार्ला नै।
के रे रियासी?
तपाईँ हजुरले घट्छ भने चाहिँ रिस रिस उठ्छ, यो दाइले घट्छ भने बर्बाद पारे भन्ने हुन्छ, यो प्रोफिटले घट्छ भने नि त लास्टै हाँसो लाग्छ कि।
मैले कहाँ भन्छु हो, प्रफिट भाइलाई उहाँ छोडिदिएको मैले, उहाँ जे जे गर्ने गर्नु भाइ।
अनि घट्यो भनेपछि ह्याप्पी हुनुहुन्छ येल्लो बटन किन उठाएको अहिले?
मेरा यस्तो मैले सिधा कुरो भन्छु है, मैले बारम्बार भनेको छु, सबैलाई थाहा।
नकिन भनेर स्टप गरे होइन।
अब म सानो मान्छे, अब त्यो कुरै गर्न पर्ने सानो र ठुलोको होइन, जे सानो तैपनि मसँग जे जति किता हुन् होइन सबै अड्केर बसेका छन् भन्नाले, अड्केर भन्नाले माथि नै छोडेर बसेको, घटाएछौ भने पनि घटाउला हेरौँला भनेर बिएस सरले फोन गरेर राजनजी खतरा छ, मैले त खतरा देख्छु बेचे हुन्छ भनेर समेत त्यसरी फोन गर्दा समेत मैले बेचेन। बिएस सरले को कसलाई फोन गर्नुभएछ, उहाँहरूले लगातार बेच्नु पनि भएछ, बेच्दैन भनेर बसेका मान्छेले समेत भन्नाले सेलिङ प्रेसर आयो होला तिनीहरूको कारणले पनि। अब कतिजनालाई गर्नुभएको थियो के थियो, अब बजारमा त्यस्तै किसिमका हल्ला पनि चलाइरहेका थिए रुमहरूमा भने मलाई त्यसरी फोन गर्दा पनि मैले बेचेन भनेपछि बुझ्नुहोस् होइन, बेच्दैन नै भनेर बसेको, बरु सट्टापट्टा गऱ्यो अलिअलि, बरु नबढेको चिजमा नयाँ पैसा समेत थपेर बसेका मान्छे भनेपछि म जे जे मर्ने मर, अब जे जे गर्ने गर, यति त झारिहाल्यो, अब योभन्दा तल कति झार्छ झारे झार, पैसो भएछ जुगाड भएछ भने एभरेजिङ गरौँला, नभए यो ठाउँमा चाहिँ भन्नाले मैले त्यो 2800 2900को ठाउँमा अहिलेको परिस्थितिमा बेच्दैन भनेर राखेको किता होइन। अब पछि त अरूले यसो भन्ने उसो भन्ने गर्दै आफैले त्यो नेप्सेको मिटर चलाउने चाहिँ गर्दै आएर व्याख्या गर्न थाल्छन् नि मान्छेले। तिनीहरूले लौ घटाउँछु भने घटाउँछ नि, हामीले पनि अब सस्तोमा एभरेजिङ गर्न पाइएला।
तपाईँले जे जे भन्नुभयो म एउटा वा सेन्टेन्स हजुरले बोलिदिनु अनि म बोल्छु।
सुन्नु सुन्नु न, सुन्नु सुन्नु, त्यो हिसाबले चाहिँ मैले बोल्ने छु भनेको कुरा छुट्टै हो, नभएदेखि होइन मेरा किता त्यहीँको त्यही छन्, अब बेचेको छैन। अब अस्ति त एक दिन त राम्रै कसम पनि खाइदिएको, पत्याए पत्याउनुहुन्छ, नपत्याए नपत्याउनु, हेर्नेले हेर्न सक्छन् भने हेरुन्, अब त केही फरक परेन। डिटेलै देखाउन पर्ने भए पनि मेरो त थोरै किता, अब कति समयमा कति किता थिए, अहिलेको पछिल्लो समय कतिखेर ट्रान्जेक्सन के के गर्यो, ट्रान्जेक्सन हिस्ट्री सबै हेरेर पनि थाहा हुन्छ त्यही छन् कि छैनन् भन्ने कुरो ठुलो कुरो भएन होइन। त्यो के अरे अनावश्यक कुरा गर्दैन मैले। अब मलाई आशै नभएको तरिकाले बजार घटाएका छन्, घटाएका हुन्। अब यही बेला मसँग पैसा छैन, जुगाड हुन्छ कि भन्ने आशमा यताउति खोतलासी गरिराखेको छु, छुट्टै कुरो होइन। अझै त्यही घटाएछन् भने घटाउनु त हाम्रो बसमा रहेको कुरा भएन नि त बजार होइन, घट्ने बढ्ने भने यहाँ त मान्छेले आफ्नै हातमा मिटर भए चाहिँ गरेर यतिखेर यति अङ्कमा पुग्छ, यति अङ्कमा झर्छ, यहाँ यस्तो अङ्कै तोकेर ट्याक्का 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 भन्ने, आफूले बेचेपछि हुर्र सत्य यति अङ्क भन्ने, त्यहाँबाट किन्न थालेपछि ल मैले यसो गरेँ अब बढ्छ भन्ने खालका धेरै छन् होइन। अब कि चाहिँ घट्छ र बढ्छ भन्ने सवालमा एउटा ठोस एउटा हुन्छ नि, एउटा गम्भीर एउटा तर्कसहित, जायज तर्क के, त्यसरी तर्कसहित बतायो भने यो यो कारणले घट्ने देखेको हो मैले त, म त डराएँ बेचेँ भने पनि बरु अँ त नि सुन्न लागेको हुन्छ कि हुँदैन। खाँदाका 10 थरीका धर्का 10वटा तर्क उए ल्याएर अब अनेक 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 आफू हतासिएर बेच्ने घट्छ भन्ने, आफू हतासिएर किन्ने फेरि बढ्छ भन्ने मध्येका धेरै छन् यहाँ बजारमा होइन। त्यस्ता मान्छेका कुरालाई चाहिँ मैले नपत्याएर मैले बेचेन, जे होस् मैले नबेचे पनि अरू अब त्यस्तै जमात त के अरे जमात चाहिँ तयार बनाइसकेछन् भएछ भनौँ एक किसिमको, अब नभन्दै घटाए पनि अब सधैँभरि मिल्छ भन्ने जरुरी छैन उनीहरूको भनाइ पनि। कुनै समय चाहिँ अब नआत्तिएकालाई अत्याउन हाल्ने, अब के गर्ने कसो गर्ने, अब त्यतिको ठाउँमा होइन। अब त्यस्तामा पनि अब अत्याएर घट्ने बनाए। अब त्यो घट्ने सवालमा फेरि अब बढी धेरै बढिसकेका चिज घटे भए त अँ नि धेरै यिनी चाहिँ धेरै बढिसकेका थिए, यतना चाहिँ अब रिस्क उठाएकालाई घट्यो भने नबढेका भुइँ छाड्न थालेका चिज पनि सँगसँगै घटाइदिन्छन् होइन। अब त्यो मान्छे फेरि त्यस्ता पनि छन् कि अब बढेका चिज मात्रै नभएर नबढेका चिज बढ्न बाँकी रहेका चिज पनि अब ल्याएर घटाइदिने, घट्ने, अब घटाएर आत्तिएपछि अब घटी घटाउमा फाल्न थाल्छन्। त्यो हुँदाखेरि प्रेसर पर्छ, उनी पनि घट्ने खालको माहौल अब देखिएको छ बजारमा धेरै पटक होइन। त्यो हेर्दाखेरि सबैले आफ्नो ग्याङ तयार बनाउन खोजेको देखिन्छ। हेर्नुहोस् यहाँ हरेक किसिमका छन् त बजारमा सयौँ ग्रुपहरू होलान्, तर यो क्लब हाउसमा पनि धेरैले यहीँभित्र पनि यहाँ 10 थरी ग्रुप बनाउन खोजेका र आफू लिडर बन्न खोजेका देखिन्छन्। त्यो हुँदा मैले तिनीहरूका सबैका कुरा चाहिँ पत्याउन। अब त्यो हिसाबले हेर्ने भने अस्ति 2800 2900तिर अब त्यत्रो 25 होइन 25 26 27 28 आसपास चाहिँ अर्बको कारोबार भयो। त्यत्रो अर्बको कारोबार हुँदाखेरि किन्ने मान्छे के सबै के नबुझ्ने थिए, धर्का नहेर्ने अथवा के नहेर्ने के नहेर्ने केही नबुझेका मान्छेले मात्रै किनेका हुन् कि तिनले योभन्दा माथि जान्न भन्ने जान्दा जान्दै किनेका हुन् अथवा त्यो होइन कि बढ्दैन भन्नाले के तिनीहरूले नबुझिया होलान् योभन्दा माथि जान्छ कि जान्न कि भन्ने कुरो त्यत्तिकै हच्चुवा भएर किने होलान्। आजसम्म तपाईँको इन्डेक्स 2000 1800 2200मा खेल्दाखेरि नआएको टर्नओभर त्यो त्यो ठाउँमा गर्दाखेरि होइन जाँदै गर्दाखेरि पनि आइरहेको छ भने तिनले त्यत्रो रकम हालिदिने मान्छेले केही नबुझिकन त तिनीहरूले पनि हाले होइनन् होलान् होइन। तिनी सबै कुरालाई हेर्दाखेरि मैले ठिक छ अलिअलि करेक्सन आएछन् भने पनि अब ल्याएछ, एक त नआउला त्यस्तो ठुलो करेक्सन आएछ भने पनि सानो सानो तिनो करेक्सनको डरमा मैले किता गुमाउन्न भन्ने हिसाबले बिएस सरले फोन गरेर मलाई खबर गर्दाखेरि समेत मैले बेचेन। भनेपछि आफै बुझ्नुहोस्, अब मैले घटोस् भन्ने चाहन्छु कि बढोस् भन्ने चाहन्छु कि त्यो त होइन, मसँग किता छ भने त बुझ्नुहोस् न। अब अरूले जबरजस्ती घटाइदिएका भने त म त रिसले पनि लौ घटाउस् वा घटाउने भयो अझै घटाइदियो होइन, ठिकै छ मेरो भएका मैले चुहाउन्न, अब पैसा जुगाड भएछ भने तिमीले धेरै घटाएछौ भने तल गएर किन्छु भन्ने हिसाबले भन्नु त मैले के पो गल्ती गरेको छु र होइन।
सही हो।
है यो कुरो। त्यो हुँदाखेरि यहाँ धेरैले ग्रुप बनाउन खोजेर आफू लिडर बन्ने, नेता बन्ने खोज्ने मान्छेहरू धेरै छन्। अब कहिले तिनीहरूको कुराले सानोतिनोमा नाफा पनि अब मिलिया होला, फाइदा भने जस्तो भयो होला, सधैँ त त्यस्तो हुन्न।
हो।
त्यो कुरो अब त्यही अब त्यो हुँदाखेरि रियासिस मैले चाहिँ अब यो यताउति यो समयमा
अब जस्तै राजन सर अहिलेसम्म हजुरले
चाहिँ म डराएको वास्तवमा छैन होइन। हजुर,
जस्तै राजन सर हजुरले बिएस सरको कुरा निकाल्नु भयो, जस्तै यतिमा बेच बेच भने नि मैले बेचेन, राखेँ बसेर राखेँ भन्नुभयो होइन। इनकेस सपोज मान्नुहोस् त्यो 3000मा हजुरले बेचेर मार्केट 3700 3800 माथि गएको भएदेखि केही भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन उहाँलाई?
मैले उहाँले भनेको हिसाबले बेच्ने नै थिएन मैले होइन।
हजुर
यदि बेचिया भए
नै मैले सपोज होइन हजुरले यो आफ्नो स्वविवेक युज गर्नुभयो, हजुरले बेच्नु भएन, या हजुरले भनौँ न हजुरलाई त्यति पैसाको त्यो प्रफिट बुक गर्ने चाहना थिएन होला, या हजुरसँग मनग्गे पैसा थियो होला, या होइन म ठिक छ म यति टाइमसम्म म इन्भेस्ट गर्छु भन्ने आफ्नो सोच थियो होला।
मैले यो ठाउँ त्यतिको ठाउँबाट त मैले बेच्ने सोचै थिएन नि सर। त्यो नाफा धेरै बढिया चिज भयो, अलिअलि सिफ्ट गर्ने, रोटेसन गर्ने, किता यताउति सट्टापट्टा चाहिँ त्यो नगर्ने कुरो भएन। बजारमा जसले पनि गर्छ, मैले पनि सट्टापट्टा गरिरहेको थिएँ, अलिअलि भएको पैसा पनि नयाँ पनि हालेको थिएँ भने त्यो हाल्नु भन्नुको अर्थ हालेर नबेचिकन बस्नु, त्यही नयाँ पैसा नि थप्नु भनेको त मैले त्यो ठाउँमा घट्ला त्यसरी भन्ने त मैले सोचेकै थिएन नि। अलि माथि नै जान्छ, यो बढ्न बाँकी रहेका सेक्टर छन्, इन्डेक्स मेन्टेन गरिहाल्लान् होइन। अब यताउति सबै माहौल तातै छ, फेरि परिस्थिति अनुसार पनि हुन्छ नि त कुरा। नीतिगत सुधारहरू हुँदै गएका छन्, अब ब्याजदर घटिरहेका छन् भनेपछि यति ठाउँमा के हतारिएर अब आत्तिएर थोरै नाफामा कित्ता फुस्काउनु होइन, वर्षौँ कुरेर त्यति यहाँ कित्ता फुस्काए जस्तो हेरिहारी हुनसक्छ भन्ने हिसाबले मैले बेचेन नि। भन्नाले मेरो सोचमा चाहिँ यत्तिको करेक्सन नआउला भन्ने नै थियो। अलिअलि सानो सानो आए पनि त्यत्तिकैमा डराउन्न। अब त्यो सानो सानो करेक्सनमा मौका छोप्छु भन्दा त कहिलेकाहीँ ठुलै नाफा फुत्किएका उदाहरण पनि धेरै छन् नि त। त्यो हुँदाखेरि अब सानो सानो करेक्सनको लोभमा चाहिँ मैले कित्ता फुस्काउन्न भन्ने हिसाबले बसेको, तर अलि ठुलै करेक्सन आयो भने अब ल्याउँछु भने अझै लिएर आयो, त्योहरूले नै नचाहने गर्ने रहेछ, चलाए गर्ने रहेछ होइन, त्योहरूकै हातमा रहेछ, लौ घटाउने घटाउ भनेको अचल फेरि बिचमा होइन अलिअलि आफूले बटुल्न थालेपछि ए यसो भन्ने र उसो भन्ने भन्दै बढ्न लाग्यो भन्दै उफ्रिन थाल्छन्। ठिकै छ, हेर्दैछु मैले सबैको गतिविधि मैले पनि।
होइन त्यही त सर, होइन हजुरले बुझ्नु भएको छ, मैले बुझेको छु। ल हामी क्लब हाउसमा भएको भनौँ न एउटा 30%ले बुझेको हुन ल ठिक छ हो, 70% मान्छेले बुझेको छैन भनेपछि जस्तै हामीले मार्केट बढ्छ या घट्छ भनेर जुन प्रेडिक्सन गर्छौँ नि है, भनेपछि एउटा लेभलसम्म गइसकेपछि हामीले त्यहाँनिर जस्तै यो मार्केट अब घट्छ है, अलिकति घट्छ, यहाँनिर प्रफिट बुक गर भनेर कसैले भन्दिन्न कि हजुरको बुझ्नु भएन।
ए राजन सर।
यहाँ दुई चारजना बाहेक अरूले भन्दिन्न हेर्नुहोस् है। त्यही 3000 हुँदाखेरि पनि 3700 5000
त्यो पनि यस्तो छ, दुई चारजनाले पनि सधैँभरि त्यो दुई चारजनाले पनि सधैँभरि त्यो 100% ग्यारेन्टी भनेर होइन, आफूले जे गर्छन् त्यस पछाडि बहुमत जुटाउनलाई आउने हुन् कि, बुझ्नुभयो?
त्यही त राजन सर, अनि
किन्यो भने
होइन
यो राजन
किनेकाको बहुमत जुटाउन आउने हुन्, बेच्यो भने बेचेकाको बहुमत जुटाउन आउने हुन्।
राजनजीले भन्नुभएको कुरा एकदम चित्त बुझ्ने छ है। राजनजीले जे भन्नुभयो चित्त बुझ्ने कुरा गरिरहनु भएको छ।
सर, अनि यो पहेँलै पहेँलो पुरै पहेँलै पहेँलो के हो त नि? ग्रिन ग्रिन बनाउनु पर्ने ठाउँमा पहेँलै पहेँलो छ त।
होइन, पहेँलो रातो र हरियो राख्दाखेरि कन्फ्युज हुने भयो मान्छेलाई, त्यहाँबाट यो बिचको कलर राखिदिएको छु।
पहेँलो भनेको त अहिले नकिन वेट गर भने हो नि त। फेरि अब मार्केट त बढिरह, पोर्टफोलियो बढिरहेछ।
होइन होइन, मैले यो हरियो राख्दा पनि कसैले के कसैले के व्याख्या गर्ने, रातो राख्यो भने पनि गाली खाइने होला। त्योभन्दा मैले छुट्टै कलर राखौँ भनेर सेतो राख्दाखेरि मान्छे छ कि नै पत्तै नहुने होइन, त्यहाँबाट एउटा रमाइलो रङ राखेको, एउटा उज्यालो रङ।
त्यसो गरौँ न, त्यसो भए यहाँ चाहिँ म साथीहरूलाई के निवेदन गर्छु भने हामीले चाहिँ सेयर बेचेर बसेका भए पनि किनेको भए पनि बुलिस मेन्टालिटी नै बनाऊ के। यहाँ चाहिँ यो बेच्नेहरूले अलिकति बजार घट्छ यहाँ हुन्छ भन्ने खालको देखियो नि। बुल भनेर भनिसके पछाडि 3200 क्रस गर्नुपर्ने होला। अब अहिले चाहिँ अब कस्तो हुन्छ भनेदेखि मानौँ अब तपाईँले बेच्नुभयो होइन, अब तपाईँले बेच्नुभयो कुनै खाली गर्नुभयो होइन, अब अर्कोसँग त त्यो सेयर त हुन्छ हेर्नुहोस्। भनेपछि बजारमा चाहिँ अब त्यस्तो चाहिँ आफैले नियन्त्रण गर्ने जस्तो अब अपरेटरहरूले आफ्नो चाहिँ हल्ला फिजाएर बढाउलान् घटाउलान् त्यो होइन। हामी क्लब हाउसमा आउनेहरूले चाहिँ कमसेकम आफूले बेचे पनि चुप लाएर बसौँ के होइन, बढ्छ नै भनौँ के। मार्केट बढ्छ नै भन्ने भएपछि त यो लगानीकर्ताको कन्फिडेन्स चाहिँ हाई भएर जान्छ होइन। मेरो चाहिँ त्यो धारणा छ कि बेच्नु भएको भने चुप लाग्नुहोस् कि, मैले बेचेँ भनेर भन्नै परेन होइन।
कि कसो हो साथीहरू?
होइन, एउटा कुरो ल गफ गर्ने क्रममा तपाईँको कसैले होइन मैले त अलिअलि बेचेँ भनेर भने पनि छुट्टै कुरा हो कि त्यो बेचोस् उसले किनोस्, त्यो त कौन छ यहाँ त सबैले कसैले किन्ने कसैले बेच्ने गर्छन् नि होइन। अब त्यो मेरा बाबै ओहो, अब त माहौल अनुसारकै धर्काले मात्रै चलाउने हो, त्यो बेगर रत्ती डग्दैन बजार, त्यही नै हो त्यो सूत्र। यति दायाँ भड्क्यो भने प्लेन क्र्यास भए झैँ हुन्छ भन्ने हिसाबले व्याख्या गर्ने मान्छे हुन्छन् र म दङ्ग पर्छु कि बजारले धर्का पो बनाउँदै हिँड्ने हो र होइन, त्यो धर्का अनुसार यहाँ आउनै पर्छ जानै पर्छ भन्ने खालका मान्छे छन्, त्यसैको तिनैको पछि लाग्छन्, त्यो देख्छु दङ्ग पर्छु, त्यही छ सर।
त्यो त धर्कालै चलाउने हो बजार त, बजारले धर्का चलाउने हो, धर्का बनाउँछ, धर्का बनाउँछ।
अब त बजारले
यो मोड नदिनुहोस्
अनि सर अनि आज
धर्का बनाउँदै हिँड्छ नि।
है, मोड नदिनुहोस्, अहिले इन्ड हुन्छ यार।
अनि यो भोल्युम किन आएन आज? आज भोल्युम आएन नि साथीहरू। आज तपाईँले हेर्नुभयो होला तिनवटा स्टकले 1 अर्बको भोल्युम बोकेको छ है। सासले तपाईँको नेपाल फाइनेन्स र गुडविल फाइनेन्स जोड्नुभयो भने 1 अर्ब, लगभग 1 अर्ब तिनवटा स्टकले मात्रै 1 अर्बको भोल्युम ल्याएको छ।
के झऱ्यो?
भोल्युम आयो आयो सर, भोल्युम आयो, लास्टमा आएको थियो।
अरू भोल्युम खोइ?
यो भोल्युम नआउँदाखेरि चाहिँ माथि जान सकेन। भोल्युम लास्टको 2 घन्टामा चाहिँ भोल्युम आएर माथि गएको।
ल सरहरू म आइसकेँ। च्याटभरि बिएस सर खोइ भन्ने कुरो भएर चाहिँ कुरो के हो? म एकछिन बाहिर निस्केको थिएँ, ल भन्नुहोस्।
कुरो के हो भनेदेखि तिनवटा स्टकको मात्रै 1 अर्बको भोल्युम आएको छ। सासको, गुडविल फाइनेन्स र एनएफएस जोड्दाखेरि लगभग 1 अर्ब तिनीहरूको मात्रै आएको छ, बाँकी 5 अर्ब मात्रै भयो। बजार चाहिँ बढाउन खोज्ने अनि नकिन्ने साथीहरू, डराउने, अनि यस्तो गरेर कसरी हुन्छ? खै भोल्युम खै?
भन्दै यहाँ हाम्रो स्वरूप सरले भन्दै हुनुहुन्छ त सुन्नु न उहाँको कुरो, स्वरूप सरको कुरो सुन्नु न।
त्यही त
होइन यहाँ
अनि बिएस सरको कुरो।
भोल्युम आएन भन्नुभयो होइन। भोल्युम नआएकोले चाहिँ मार्केट चाहिँ त्यो 27 25देखि 27सम्म चाहिँ बसिराख्यो होइन। अनि लास्टमा भोल्युम आयो कि त्यो लास्टको भोल्युम चाहिँ डाउन साइड पनि हुन सक्थ्यो, माथि साइड पनि हुन सक्थ्यो। योपल्ट चाहिँ माथि साइडमा अप साइडमा भोल्युम आयो। भोल्युम ठुलो भोल्युम आउँदाखेरि चाहिँ मार्केटले माथि तानेको हो भन्दाखेरि लास्टमा जुन भोल्युम आयो भन्दाखेरि बायर आएको हो कि बायर आएकोले चाहिँ माथि बढेको हो। अब दिनभरिको मार्केट चाहिँ एकनासले तल तलतिर मात्रै बसिरहेको थियो, लास्टमा भोल्युम आएर माथि गएको भन्दाखेरि टोटल भोल्युम हिजोको र अस्तिको भोल्युमभन्दा कम भए पनि लास्टको 1-2 घन्टाको भोल्युमले माथि गएकोले चाहिँ यसलाई चाहिँ पोजिटिभ मान्न सकिन्छ होइन। अब यो कस्तो भए पनि जुन 45-50को जुन 45को लेभल जुन थियो नि त्यसलाई क्रस गर्नु भनेको नै ठुलो कुरा हो। त्यही कारणले चाहिँ यहाँ माथि चार्ट राखेको छ। यो खास त चार्ट यो बिहान मैले राख्न लागेको थिएँ होइन, म अलिक व्यस्त भएँ, म होइन व्यस्त भएँ।
होइन होइन,
यो चार्ट चाहिँ
आज चाहिँ बजारले, आज बजारले तपाईँको 600 तपाईँको 2641को पोइन्ट माथि गर्नु चाहिँ पोजिटिभ भएको छ, त्यो एकदम अब भोलिदेखिबाट राम्रो छ होइन।
हजुर हजुर हो,
अब तर चाहिँ टोटल भोल्युम तपाईँको के हो भन्दा तिनवटा स्टकको बाहेक बाँकी भोल्युम त 5 अर्बको अराउन्ड हो होइन।
त्यसले फरक परेन नि त। मार्केटमा पैसा आयो भन्न खोज्नु पऱ्यो कि, किनभने जसमा चार्म हुन्छ त्यतातिर त जान्छ होइन, मार्केट त जान्छ। भोलि अर्कोले केही गर्छ भने सबैजना त्यतातिर जान्छ, त्यसले चाहिँ केही फरक पर्दैन। खास टोटल भोल्युम कस्तो छ, मार्केट कुन दिशातिर गएको छ भन्ने कुराले चाहिँ फरक पार्ने हो। मार्केटमा चाहिँ पैसा चाहिँ लास्टको 2 घन्टा 1 घन्टामा चाहिँ पैसा आएको छ आज। र जुन यो दसैँको फियर जुन थियो नि, तपाईँले मेरो लगानीमा पनि देख्नुभयो होला, आजसम्म बेचेको पैसा आउँछ भन्ने खालको एउटा आएको थियो होइन। अब यो आजको उसले चाहिँ बढाइले चाहिँ त्यसलाई चाहिँ के गरिदियो भने त्यसको विपरीत मार्गमा गयो कि भन्दाखेरि तलतिर आउन सक्छ कि भन्ने खालको एउटा देखाएको थियो त्यो न्युजले होइन, सक्छ कि भन्ने एउटा डर देखाएको थियो, त्यो चाहिँ हुन सकेन। अब आज बढेको मतलब सधैँ बढिराख्ने पनि होइन होइन, तर यो जुन किसिमले बढ्यो यसले चाहिँ ब्रेकआउटको पोजिसन देखाएको छ। हिजो जुन ब्रेकआउटको पोजिसन त्यो दिन सकेको थिएन, एक अङ्कले मात्र पनि त्यो ठाउँमा आएर तल आएको थियो। आज पनि हेर्नु 40-41को लेभलमा आएर फेरि तल खस्यो, पछि फेरि माथि आएको हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको मार्केट चाहिँ ठिक छ। अब चाहिँ कन्फर्मेसन दियो होइन, अब कन्फर्मेसन दिइसकेपछि मार्केटको डाइरेक्सनलाई चाहिँ कन्फर्म गर्यो यसले। अब किन्ने लेभल चाहिँ कहाँ हो त्यो चाहिँ आफैले हेरेर किन्नुपर्छ, कसैले घटाएर किन्छ, कसैले चाहिँ आत्तिएर गएर किन्ने हो, त्यसैले नै बजारको डाइरेक्सन निर्धारण गर्ने हो। त्यही हो, राम्रो छ सर।
होइन होइन, नराम्रो त भनेकै छैन नि, राम्रो छ, बजार बढिरह, सबैको हामीले चाहिँ घट्छ भन्ने मानसिकता छँदै छैन होइन। अब त्यही पनि यहाँ तल सुन्ने साथीहरू हुनुहुन्छ, कतिपय साथीहरू किन्दै किन्नुहुन्न के, अनि हेरेर बस्नुहुन्छ बजार, किन्नुहुन्न, अनि नकिनेपछि नि कसरी भोल्युम आउँछ त नि?
होइन, यस्तो हो सर, नकिन्नेहरूलाई चाहिँ बेच्न लाउनु पर्छ कि, कुरा त्यही हो। तपाईँहरूको हामीहरूको कुराहरू धेरै जसो के हुन्छ, नबेच्नु होल्ड गर्नु भन्ने कुरा हुन्छ होइन। होल्ड गर्नु हुँदैन कि, बेच्ने हो, जसले जहाँ सक्छ त्यहाँ बेच्ने हो होइन। त्यही पनि मार्केट माथि जान्छ भने माथि हो, नत्र भए बेकारमा किन उ गर्नु होइन। बेच्न त बेच्ने नै हो, बेच्दा बेच्दै पनि माथि गएपछि नि बुल आउँछ, नत्र भए त कसरी बुल आउँछ त होइन। जसले बेच्छ उसले चाहिँ भोलि किन्छ कि, भोलि उसले चाहिँ मार्केट बनाउने जिम्मेवारी चाहिँ आज जसले बेचेर बस्छ उसको जिम्मेवारी हुन्छ कि भोलि के गर्ने भनेर। त्यही भएको हुनाले आरामले बेच्नुपर्छ, कुनै पनि अवस्थामा बेच्नुपर्छ।
हो आज।
भर्खर एउटा के पो मानसिक केही प्रब्लम भयो भने चाहिँ के गर्नुपर्छ भन्ने किसिमको अघि नै कुरा आएको थियो। त्यो बेलामा अलिकति प्रेसर भयो भने सेल गरिदिनु, सबभन्दा सजिलो चाहिँ सेल गर्नु चाहिँ सबभन्दा ठुलो कुरा हो है। तपाईँ 20% 50%मा सेल लसमा हुनुहुन्छ भने, तपाईँ मानसिक रोगी हुन लागेको छ भने सबभन्दा सजिलो के गर्नु भने सेल गर्नु, सेल गर्नु, अलिकति साइडमा बस्नु। त्यसपछि तपाईँलाई चाहिँ जति पनि अपर्च्युनिटी आउँछ कि, तपाईँ 50% लसमा चाहिँ कुनै सेयर चाहिँ बेच्नुभयो भने खोज्नु 50% डाउन आएको स्क्रिप्ट होइन।
सही भन्नुभयो, सही भन्नुभयो।
छोरो सर त्यस्तो बेच्नेलाई मानसिक रोगी नभन्नु न, बेच्ने बेचिरहन्छ किनिरहन्छ।
होइन होइन होइन, तपाईँले अर्थ उल्टाबाट फेरि बुझ्नुभयो है। मैले भनेको के हो भने अघि नै मैले सुनिरहेको थिएँ कता के भने कसैलाई चाहिँ
त्यो अवस्थामा पुग्न आँटेको खण्डमा भन्नुभयो, खोज्नु भएको।
सुन्नु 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 न, मैले भनेको एउटा कुरा, 50% लस भएको मान्छेलाई सुन्नु है, सुन्नु न, मैले भन्छु 50% लस भएको मान्छेलाई त्यही 50% पोर्टफोलियो बेच्न लगाइदिनु भयो भनेर बेच्यो भने त्यसले बेच्ने बित्तिकै बढ्यो भने के हुन्छ?
हो, कसैलाई त्यो त राम्रो हुन्छ नि त, उसलाई फुलमाला चढाउन पायो नि त होइन र?
ए त्यो परमधाम जान्छ भन्न खोज्नु भएको?
उसले छाती ठोकेर पनि भन्न पाए नि, मैले बेचेँ त्यही भएर बेचे हो साथी हो तिमीहरू भनेर भन्न पाए नि।
अनि अनि बेच बेच भनेर बेच्ने, किन भनेर किन्ने त्यो लगानी गर्दा हो त राजन सर?
अब होइन, त्यही भएको हुनाले
किनभने म त्यहाँ बोक्नै जाने घुम्न 10 15
त्यही पनि कोही त हुन्छ नि, कोही त हुन्छ नि सर।
आफू
एक्लै जङ्गलतिर गएर बस्ने,
होइन, कोही हुने सुन्नु न, कोही त
आफ्नै एनालाइसिस गरेर किन्न पर्यो नि त सर।
पाइने जलतिर जाने।
हुने रहेछन् होइन, हुन्छन् भन्ने बुझियो।
म कसैको टिका सिका नलाउने, म दाइ दिदीहरू कसैको हातमा टिका सिका केही नलाउने। म एकदम वैराग भइरहेको छु मनबाट। मैले सत्य कुरा बोलेको जेठा तिमीसँग आज। हिजो सानो दिदी आएको थियो, मैले त्यही भन्दै तिमीहरू त्यही मलाई गर सबैजना सबै मिलेर मलाई नरिसाउ, म आफ्नो घरमा आफ्नो गच्छे अनुसार आफू टिका लाउँछु।
ल भन्नु सर, भन्नुहोस्। पल सर भन्नुहोस्।
मैले त्यसो भनेको मैले हिजो दिदीलाई। मलाई चाहेको भए छोडिदियो, म नलाउने टिका सिका।
अब यो घरायसी कुरो हो कि क्लब हाउसको कुरो हो?
यो घरको कुरा सुन्यो जस्तो छ है, प्राइभेट कुरा सुन्यो जस्तो छ।
घरको कुरा सुन्यो है, यो चाहिँ म्युट गरौँ है।
घरको घरको कुरा आयो है, घरको कुरा आयो, घरको।
के काममा राम्रोसँग बोल्न दिउँ भनेको त।
ल ल टेका लगाउनुहोस् ल।
सर ठिकै छ त, कहिलेकाहीँ हाम्रो
ल अरूको बकबक धेरै सुनियो अरे, अब हाम्रो हेन्जु सर खोइ रे।
कस्तो
हाम्रो हेर्नु सर यहीँ हुन्छ।
हाम्रो के अरे स्वरूप सरलाई बकबक भन्नुभएको को कुन सर हो? त्यस्तो कमेन्ट चाहिँ नपढौँ है।
त्यहाँ कमेन्ट पढेपछि पढ्नु परेन कमेन्ट यार।
होइन, हान्जो पनि बकबक नै हुन्छ नि कहिलेकाहीँ त। स्वरूप सरलाई बाइपास गरेर हान्जोको कुरा सुनौँ भन्ने चाहिँ को हो? मैले चिनिनँ मान्छे होइन।
अब यस्तो हो साथीहरू, अब 2760 2750 प्लस कटाउन सकिएन भने डाडुमा पानी तताएर मरे हुन्छ है साथीहरू। क्लब हाउस सलब हाउस बन्द गरिदिए हुन्छ।
हामीले चलाउने होइन सर मार्केट, मार्केटको आफ्नो सेन्टिमेन्ट हुन्छ।
हो नि, तपाईँ 1000 2000 किता दुई चार हजार किता किन्ने किन्ने गरौँ।
बिएफ सरको हातमा कति पर्सेन्ट हो सर?
हजुर।
बजार चलाउनेमा हजुरको हातमा कति पर्सेन्ट हो?
कति पर्सेन्ट?
0.000000001 पनि छैन सर। ल भन्नु त अब अर्को क्वेसन।
ठिक हो, राजनजीको क्वेसन ठिक छ है, मलाई ठिक लाग्यो। तपाईँहरू के हैसियत छैन नि यहाँ आएर बकवास गरेर बसेर हुन्छ।
होइन, छलफल गर्न मिलेन, चिया चौतारी जस्तो हो त यो त डिजिटल।
कुरा काटे है।
केही छ केही।
प्रफिट भाइले भन्नुभएको कति सत्ता उहाँको उहाँ अनुसार 2750सम्म पुग्छ लगभग 2730 40 कतिसम्म भन्नुभएको उहाँले, त्यहाँबाट यति कतिसम्म झर्छ भनेर भन्नुभएको थियो।
त्यहाँबाट 1700
उहाँले भनेको उसमा चाहिँ अलिकति कुरा सुनौँ न हजुरहरूबाट।
आरबी सर कुरा सुनौ, आरबी सर।
त्यहाँबाट 16 1700 हो, 1000 अङ्क ठ्याक्कै घट्छ, ठ्याक्कै 1700 ट्याक्र्याक्कै त्यहाँ बेचेर 1700मा आएर धौरो थापेर बस्यो भने ठ्याक्र्याक्कै धौरो भरिन्छ।
अँ।
अन्त ठ्याक्कै 1700 दोहोरो या ठुलो मुखमा दोहोरो राखेपछि थापेर बस्यो, ठ्याक्कै आउँछ।
आर्मी भाइ कडा।
पासो थापेर बस्नुपर्ने भयो होइन, पासो थापेर बस्नुपर्ने भयो।
बस्यालले पनि त्यही भने बस्याल सरको पनि 2760 पुगेपछि चाहिँ बेच्ने भने होइन, बस्याल सरको कुरो पनि त्यस्तै छ।
सरहरू यो छलफल त्यति चाहिँ लाभदायी भएन हेर्नुहोस्, यस्तो छलफल चाहिँ अलि मजै आएन।
हेलो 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 सरहरू के छ खबर? आज के हो?
ठिक छ सर, ठिक छ। तपाईँ हराउनु भयो त यार, तपाईँ हराउनु भयो त।
बेस सर, आज के हो पुरै? म आज यसो ब्याङ्कतिर इन्सुरेन्सतिर सबैतिर छिर्नु पर्ने थियो, अनि यसो
अँ अँ
त्यो पैसा कहाँ जान्छ भन्नु है हामीलाई पनि।
छिरेर आएको आज।
अँ अँ।
अँ
अनि
पैसा जोगाउन
अहिले त पैसा
अहिले नभन्नु, भोलि बिहान भन्नु है, भोलि बिहान फुसुक्क भन्नु है।
गयो होला साथी सर।
त्यो पैसा हामी पनि त्यहीँ हाल्ने हो, त्यही कम्पनीमा।
अनि सरहरूलाई थाहा छै छैन?
अहिले त पहिले मेरो खातामा आउँछ अनि त्यसपछि।
हो, त्यो पैसा कहाँ जान्छ हामीलाई भन्नुहोस् है भोलि बिहान।
सती सती सर, ओ धर्मशाही सर, सुन्नु न, तपाईँहरूलाई थाहा छै छैन नेपालमा डिजास्टर गएको छ, पुनर्निर्माण हुन बाँकी छ भनेर थाहा छै छैन?
थाहा छैन सर, थाहा छैन, तपाईँलाई मात्रै थाहा छ, हामीलाई केही थाहा छैन।
थाहा थाहा त होला, तर तपाईँहरू बोल्न चाहनुहुन्न, थाहा छ हामीलाई। तपाईँ छुपा रुस्तम हो नि तपाईँहरू।
सिधै भनिदिनु न इन्भेस्टमेन्ट चाहिन्छ भनेर। बिना इन्भेस्टमेन्ट के हुन्छ?
होइन अब लामा दाइ के छ खबर?
दाइ होइन, भाइ होला तपाईँको सती सर।
ए ल ठिकै छ। ल लामा सर, अनि के डिजास्टर त गयो नि, अब के गर्नु, अब हाम्रो हातको कुरो भएको भए रोकिदिन्थ्यौँ हामी है।
त्यो त होइन, त्यो एकदम नराम्रो कुरा हो, तर पुनर्निर्माण त हुनु पर्यो नि होइन सरहरू?
हुन्छ हुन्छ, अलि अलि टाइम लाग्छ, अलि क्षति ठुलै भएको हो होइन, सानो क्षति होइन, अलिकति टाइम चाहिँ लाग्छ।
टाइम लाग्छ हो।
देशमा यत्रो पीडा पर्दाखेरि यो सरकारले एकचोटि यो दसैँको लागि चाहिँ, यो दसैँ एउटा दसैँ चाहिँ मानिसले अब के मैले सब कसरी शब्दमा भन्ने खै, यो दसैँ चाहिँ अलिकति नमनाऊ, चडक भडक नगरौँ,
अब नमान्नु, हेर्नु हेर्नु नमान्नु हुँदैन, त्यस्तो भन्न सकिँदैन।
त्यसो मिल्दैन भन्न खोज्नु भएको।
त्यस्तो त्यस्तो चाहिँ भन्नै मिल्दैन नि, कहाँ भन्न मिल्छ? अब मैले हजुरलाई हजुर मोमो नखानु, हजुर गाडी नकिन्नु भन्न मिल्छ त?
होइन, नखानु होइन, बरु म एउटा खानु भन्ने चिज चाहिँ म भन्छु है।
मिल्दैन नि।
योपल्ट सबैजना
अँ
के भन्नुहोस्,
नेपाली स्याउ खानु है, सबैजनाले नेप्से बढाउने हो भने।
ए मैले लगभग एक महिनादेखि त्यही
हो ल, जुम्लाको स्याउ खानुहोस्।
जुम्लाको स्याउ खानु होइन, नेपालको सेयर मार्केट, नेपालको
नेपाली स्याउ खाइरहेको छु है, एक महिनादेखि।
हेर्दा त्यति राम्रो नभए पनि स्वादिलो छ है।
सेयर मार्केट बढाउने हो भने
तर मिठो छ है स्याउ चाहिँ।
अँ अँ मिठो छ, रस चाहिँ मजाको, क्रन्चिनेस पनि राम्रो।
हो।
मैले चाहिँ 2-3 वर्ष अगाडि खाएको थिएँ, त्यसपछि पोहोर साल पनि खाइयो,
होइन, हाम्रो हिमाली भेगको
बाहिर
यसपालि चाहिँ खान पाएको छैन।
हाम्रो।
हेर्नुहोस् यता छु म।
विदेशी स्याउलाई चाहिँ बहिष्कार गरौँ है, बहिष्कार गरौँ। यो एटलिस्ट यो 2 महिना मात्र हामीले चाहिँ नेपाली स्याउ मात्र प्रमोट गर्न सक्यो भने त्यो पैसा सिधै घुमेर आएर सेयर मार्केटमै आउँछ। हेर्नु जुम्लीहरूको
ल यो जुम्लाको स्याउलाई प्रमोट गर्नु पर्यो माथि लेखेर होइन, दसैँमा जुम्लाको स्याउ है त।
अनि स्वरूप सर, स्वरूप सर, अनि यो नेपाली स्याउ हो भने विदेशी स्याउ बेच्यो भने कसरी थाहा पाउने हामीले, त्यो पनि भनिदिनुहोस्।
कलरले
त्यहाँ स्टिकर टाँस्नु
ए
नै थाहा हुन्छ,
पर्छ
त्यही त,
हेर्नु कलरले थाहा हुन्छ।
अरे अब।
अनि अर्को चाहिँ सस्तो पनि छ,
हेर्दा राम्रो छैन खासै होइन,
राम्रो छ सर, राम्रो छ एकदम, त्यो ओठ जस्तै रातो छ।
यस्तो हो कि चिल्लो चिल्लो हुनु भएन कि हामी नेपालको चाहिँ नि जुम्लाबाट व्याक्स लागेर आउँदैन, त्यो भएर चिल्लो हुँदैन, अलिक खस्रो खस्रो हुन्छ स्किन हो, त्यो चाहिँ लिनु पर्यो। चिनिन्छ नि नेपाली स्याउ, ठ्याक्कै हेर्दै चिनिन्छ यो नेपालको हो।
चिनिन्छ, धेरै फरक छ।
बोक्राबाट चिनिन्छ खास।
होइन, त्यो रेटमा कस्तो छ भने त्यो रेटमा चाहिँ अरूले दिन सक्दैन कि, त्यो रेटमा दिन पनि सक्दैन होइन, सस्तो पनि छ।
हो, बोक्राबाट चिनिन्छ।
अब कस्तो हुन्छ भने सस्तो भएर नलिने चलन छ कि नेपालीहरूको, जुन महँगो छ त्यही किन्ने, अनि त्यसपछि महँगो भयो भन्ने, त्यो चाहिँ नगरौँ।
हजुर।
मिठो पनि छ, नेपालीको पनि हो, नेपालीकै हातमा जान्छ, त्यही भएको हुनाले सस्तो, राम्रो, भरपर्दो, मिठो त्यसरी खाउँ। उज्यालो त्यो के भन्छ औषधिहरू राखेर तलक्क तल्काएको चाहिँ नलिनु होला।
यो पालि त मैले चक्लेटी स्याउ पनि खाएको छैन हो, खालि जुम्लाकै खाइरहेको छु।
त्यो चिल्लो स्याउ चाहिँ सबै युट्युबमा भयो नि भिडियोमा भए पनि च्याउलाई डुबाउँदै निकै निकै चिल्लो भएर आउँदछ। चिल्लो स्याउ।
अब मार्केटको स्याउ चाहिँ भनौँ न, मार्केटको स्याउ, यो अर्को स्याउ।
कुरा गरेर क्या। मार्केटको साहब हजुर भर्खर भर्खर लागेको 3-4 वर्षको सेयर मार्केटमा हुँदा खाँदाको राम्रो जिन्दगी थियो। अब जिन्दगी त चलिरहेको छ अहिले पनि। अब सानोतिनो व्यवसाय, सानो परिवार, जीवन चलिरहेको छ, गुजारा पनि चलिरहेको छ। मार्केटमा लाग्नुभन्दा अगाडि छुट्टै किसिमको गुजारा थियो, अहिले छुट्टै किसिमको गुजारा हुन गयो हजुर। अनि म जस्तो विज्ञ कोही पनि लाग्ने, यसो 2-4 दिन भयो क्लब हाउस सुन्न थालेको पनि, बोल्न थालेको पनि चलाएकै रहेछु। 850 800 जतिमा एनटिसीहरू कति कति किनेको थिएँ, अर्को के नेपाल लाइफ, अर्को के अरे शिखर इन्सुरेन्स भन्नेहरू किनेर अलिअलि पालेको थिएँ। सबैमा 200-300 300-400 दुई दुई अलिअलि अङ्कलले फाइदा भएर माथि पुगेको बेलामा ठिक्क टाइममा बेच्न पनि बेचेछु हजुर। एनटिसी नि कति 1100 कति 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 पुगेर टपमै जम्मा 10-20 पैसाले फरक हुनु गयो। अनि आफूले आफूले ओहो।
नमस्कार सर म्याडमहरू, नमस्कार सर म्याडमहरू सबैलाई, म्याडमहरूलाई विशेष गरी ह्याप्पी दसैँ है।
नमस्कार नमस्कार।
म्याडमहरूलाई चाहिँ विशेष ह्याप्पी दसैँ। हाम्रो यासिस रस अनि यो हाम्रो गोमा म्याम अनि यो अनि को हुनुहुन्छ अरू?
कस्तो म्याडमहरू हामी छैन। बिचमा नबोलौँ है, पलजीले बोल्नु भएको।
रसभरी म्यामलाई नछुटाउनु है।
कसलाई?
लामा सर, रसभरी म्यामलाई नछुटाउनु है।
रसभरी।
कसलाई नछुटाउनु र मैले सबैलाई भनिसकेँ त नि।
ए लामा सर भन्न आयो सर, रोहन सर। ल रसभरी म्याम।
मलाई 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 मलाई।
कहाँ छ रसबरी? अँ रस, अँ रसबरी चाहिँ को रहेछ है?
अनि रस भने नै लामा हो, लामा भने रस हो त।
रस Coffee lover. Coffee.
हो ल हो, लामा सर हो।
ल अब आज मैले एकजनाको चिना हेर्छु है, त्यो लक्की मान्छे को हुन्छ भन्ने कुरा म हेर्दैछु, वेट गरिरहेको छु।
अँ
आज एकजनाको चिना चाहिँ हेर्छु म।
कहाँ हातकै चिना हेर्ने हो?
हातको होइन, डेट अफ बर्थ चाहियो अनि टाइम चाहियो अनि लोकेसन चाहियो कि चिनै जन्मपत्रै हालिदिँदा नि हुन्छ।
ए ए खुखारै रे। एकजनाको मात्रै हेर्ने?
आज चाहिँ एकजनाको हेर्छु म।
ए
म्याडमहरूको भए राम्रो हुन्थ्यो, सरहरूको चाहिँ म त्यस्तो धेरै हेर्दिनँ है, म्याडमहरूको चाहिँ म मजाले हेरिदिन्छु।
लु म्याडमहरू भोलिन्टियर हुनुहोस् प्लिज।
यहाँ स्कारलेट म्याम हुनुहुन्छ नि, च्याटमा हुनुहुन्छ, उहाँको हेर्नुहोस्।
होइन, उहाँको हेर्दिनँ म, उहाँको।
किन?
अनि के हेर्ने भनेको?
चिन।
लामा सरकै हेरिदिनु पर्यो ल, लामा सरको।
भागेर हेर्ने मान्छे गइसक्यो, के हेर्ने भनेको म त पुरै बुझेन कि सरी।
ल है, म राजन सरलाई चाहिँ फेरि पनि सम्झिन चाहेँ है, म निस्किन लाग्यो, सम्झिँदा निस्किँदाखेरि चाहिँ सम्झेर म जान चाहेँ है।
ए राजन सर, यो पहेँलो आयो नि त फेरि डिपी त के हो यो?
त्यो पहेँलो रातो राखे पनि गाली खाइने, हरियो राखे पनि गाली खाइने, त्यही भएर पहेँलो राखिदिएको सर।
पहेँलो राख्दा ल ल ठिक छ ठिक छ।
हजुर। त्यो भएर बिएस सरले के भन्दै हुन्थ्यो, किन सम्झिनु भएको सर?
निस्किनु भयो अरे उहाँ, त्यही भएर सम्झेर निस्किनु भयो।
ए।
के हो कुरो?
म त बोल्दिनँ है सर, तिम्रो खाइन्छ फेरि।
प्रकाश दाई माथि आउनु नि दाई, दुइटै सुगर फ्री विथ सुगर दुइटै दाई।
ल प्रकाश सर माथि आउन प्लिज। प्रकाश सरसँग मेरो कुरा मिल्छ के सतीश सर। प्रकाश सर माथि आउनु त प्लिज कम अप।
आज लामाजी पनि आइसक्नु भएछ, केही हुनेवाला छ है अब।
अनि केही हुन्न सर, केही हुन्न। मेरो प्रकाश सर चाहिँ मेरो गार्जियन हो के।
खै दाई नआउने भन्नुभयो।
कता हुन्छ खै, म तान्छु खै, कता जानुभयो हाम्रो प्रकाश सर? प्रकाश सर माथि आउनु न।
तलै हुनुहुन्छ।
मेरो गार्जियन हो कि प्रकाश सर भनेको। म चाहिँ उहाँबाट मोनिटर छु होइन, उहाँले पुरै मलाई यो यो किन भाइ भन्नुहुन्छ, म ठ्याक्कै किन्छु, नाफा प्वाट्टै खाइहाल्छु। प्रकाश सर ल माथि आइदिनु त प्लिज।
खै त आउनु भयो नि त। प्रकाश सर माथि आउनु न है, लामाले त्यत्रो रिक्वेस्ट गर्दैन नआउने। म तपाईँको चेला हो त, चिन्नु भएन क्या हो?
दाइ डिपीमा थिचेर आउनु दाइ, डिपीमा थिचेर आउनु त दाइ, स्वाट्ट माथि आइन्छ।
अँ अँ, डिबीमा थिचेर आउनु। मेरो गार्जियन हो नि त प्रकाश सर, मलाई मोनिटर गर्नुहुन्छ उहाँले होइन। Is the best person. आउनु भयो भने त सतीश सर। खै त किन किन चुपचाप नबसौँ न।
त्यही त दाइ आउनु भएन।
हो, चुपचाप नबसौँ है दाजुहरू, चुपचाप नबसौँ सेवारो।
दाइको हिसाब किताब छ, कति किन्नुभयो हेर्दै हुनुहुन्छ क्या दाजुले, खै कुरा बुझ्या।
ओ ल ल ल, हान्जो ब्रो।
आउनुभयो आउनुभयो, ल दाइ, दाइ नमस्ते दाइ, नमस्ते।
ल प्रकाश सर नमस्कार। How you doing mister Prakash?
अघिको कुरा चाहिँ सोध्न पाइँदैन है दाइ, फेरि दोहोऱ्याइ दोहोऱ्याइ त्यही कुरा चाहिँ।
खोइ कहाँ आउनुभएको छ, मैले देखेको छैन त। प्रकाश सर।
यो प्रकाश चाहिँ छैन हौ लामा दाइ। ठिक छ खबर खबर दाजुहरू?
ल हान्जो सर, कस्तो छ बजार? प्रेडिक्सन सरले सुन्नुभएको अस्तिसम्म त उहाँ बेचेर बस्छ त।
एकदम दामी छ है, एकदम राम्रो छ है लामा दाई बजार चाहिँ।
अँ, राम्रो छ अरे। ल प्रेडिक्सन सर किनिहाल्नु है, बुझ्नुभयो नि। प्रेडिक्सन चाहिँ हिजो अस्ति तपाईँले बेचेर निकै नराम्रो कुरा गर्नुभएको थियो, राम्रो छ अरे, किनिहाल्नुहोस् अब।
अनि के छ हौ लामा दाई तपाईँको खबर?
ए हान्छ ब्रो, पायो भने मान्छेले पेलेको पेलै गर्ने अलिअलि के के भन्नु कसलाई के भन्नु,
ए, के छ खबर भन्दाखेरि कसरी पेलेको भयो?
के भन्नु, के कसैसँग केही गुनासो छैन मेरो।
के छ अनि लामा दाई खबर खबर? दह्रो दिनुपर्छ है लामा दाई, दिएको दिएकै।
खबर खबर चाहिँ ठिकै छ हान्छ ब्रो होइन, पायो भने मान्छेलाई दिएको त्यही गर्नु त हुन्न हुन्थ्यो, ठिक छ, ठिकै छ। होइन, सानोतिनो ज्ञान त सबैसँग हुन्छ कि, तर अलि आफूसँग बढी भयो भन्दैमा अलिकति दिनु चाहिँ हुन्न क्या त्यसरी।
खै अब बढी छ जस्तो लाग्दैन, तपाईँले बढी सोच्नुभयो होला।
होइन छ, त्यो त म मान्छु कि हाम्रोसँग केही छ, अरूसँग भन्दा हामीसँग भन्दा छ, तर छ भन्दा पनि त्यसरी मान्छेले पेल्नु चाहिँ हुन्न हुन्थ्यो, त्यसमा चित्त दुखेको चाहिँ हान्छ ब्रो।
अनि हेन्जो भाइले त्यस्तो वान टेराबाइटको फाइल सेयर गरेको कसरी पेलेको भयो हौ त्यो? तपाईँ पनि यहाँ।
तर साँच्ची भने ह्यान्जो भाइ, मेरो पोर्टेबल हार्ड ड्राइभ अब फुल हुन थाल्यो है।
होइन सतीश दाई, सबै डाउनलोड गर्नुपर्छ भन्ने छैन होइन, यसो छानेर। आज साँच्ची शनिबार होइन? ठिक छ, स्वरूप दाईको चार्ट छ, भरे भरेतिर सेयर गरिदिउँला।
आज यता फेरि आइतबार हो नि ह्यान्जो।
ए आइतबार आइतबार हो, आइतबार हो, आइतबार हो, आइतबार हो। यो विकेन्ड पनि जाडो लाग्न थाल्यो अब दाजु यार। जाडोले गर्दाखेरि विकेन्ड कहिले शनिबार कहिले आइतबार बिर्सिन थाल्यो।
है। ह्यान्जो ह्यान्जो ब्रो, चार्टले नै बोल्छ है, चार्टले नै बोल्छ, मान्छेले बोल्नै।
हजुर। अँ, मैले अघि हेरेँ, चार्ट हेरेँ, ठिक छ।
चार्टले चार्टले चाहिँ चिल्लाइ चिल्लाइकन भनिरहेछ, चिच्याइ चिच्याइ चिच्याइ
ठिक छ दाइ।
चिल्लाइ
चिच्याइ।
ठिक छ दाइ।
चिल्लाइ हो कि चिलाइ चिलाइ हो?
त्यही त चिच्याइ भनेको फेरि हिन्दी वर्डमा अर्कै हुन्छ।
ए अँ अँ, बुझेँ मैले। बुझेँ बुझेँ।
त्यो आफैले सुन्दाखेरि आफैले फेरि कस्तो कस्तो लाग्यो कि।
ठिक छ, ठिक छ सौरभ दाई। सौरभ दाईको एकदम राम्रो छ, मलाई मनपर्छ।
यो मलाई सिकाएको फेरि ह्यान्जोले है, ह्यान्जोले, मलाई केही पनि आउँदैन।
के चाहिँ हौ दाइ मैले सिकाएको?
यो भर्खरको यो माथिको चार्ट चाहिँ मैले सुनेको भरमा चाहिँ सिकेको है।
ए सुनेको भरमा त्यस्तो गर्नु भएन दाजु। ठिक छ, ठिक छ दाइ। हाम्रो धर्का शास्त्री दाईको पनि चार्ट हेरेको एकदम राम्रो छ है। यो चार्टको पनि प्रोभाबिलिटी इक्वल्ली हाई छ। दसैँपछि मेबी त्यस्तो मुभ हामीले देख्न सक्छौँ कि त, if not त्यतिको डिप होइन, सेम लेभलमा नभए पनि अलिकति मासतिरसम्म। के छ नि दाजुहरू, विकेन्ड कस्तो हुँदैछ?
अनि धर्का ओहो, हाम्रो त अलिअलि व्यस्त व्यस्त थियो हेर।
के हो विकेन्ड त मनाइसक्यो त हामीले, बाढी पहिरो सबै मनाइसक्यो। अब हामीहरू त अब दसैँतिर गयौँ अब।
है ल ठिक छ, सबैजनालाई ह्याप्पी दसैँ है।
अब सिधै फेस्टिभल मोड हो हाम्रो।
सबै दाजु दिदीहरूलाई दसैँको शुभकामना है, दसैँ तिहारको
अब फेस्टिभल मोड।
अनि नेपालको याद आउँदैन?
अग्रिम शुभकामना।
नेपालको याद आउँदैन?
आउँछ नि हौ दाजु, के गर्नु, आउने नि।
जुम्लाको स्याउ खान आउनु नेपालमा।
पछि आउने हो नि स्वरूप दाइ, त्यहाँ भन्दै गर्नु, आउँदाखेरि चाहिँ तपाईँ फेरि त्यहाँ ए फेरि ह्यान्जमै आउँदैछ भनेर फेरि नभाग्नु है फेरि।
ल कहिले हो? अहिले किनेर राखिदिउँ, कहिले आउने हो?
अहिले किनेर के दाइ, यो डिप फ्रिजमा राखिदिनु हुन्छ, आउँदाखेरि फ्रेस खाने होइन स्वरूप दाइ लगेको ठाउँमा जुम्लातिर।
हो नि।
अनि धर्का सरको आज त बिदा भन्ने सुनेको थिएँ। कति बज्यो त्यता?
8:15 भयो सर।
ए, अनि पुरै शान्त हुनुभयो त के हो?
सुन्ने हो सर, अब सुनेर बस्ने अब।
ए, खानासाना खाइसकेको? बेलुका डिनर भयो?
र खाना खाएर यसो चार्ट हेर्दै बसेको सर।
ओ, कस्तो शान्त भयो त। यसो रमाइलो गर्ने कोही केही वातावरण मिलाउनु पर्यो।
वातावरण त मिलिसक्यो, अब बाहना मात्र बाँकी छ।
बाहना त अब त्यही टिका त होला नि। टिका पछि भनेर।
बरु अहिलेदेखि सोचिराख्नु है, यो टिकाको पैसाले केमा लगानी गर्ने भनेर होइन, दसैँको टिका थापेको पैसाले केमा लगानी गर्ने भनेर कि त सेयरै दिए पनि भयो होइन, पैसा दिनुको सट्टा क्युआर कोडबाट पैसा दिनुको सट्टा ल तिमीलाई यति किता भनेर सेयर दिए पनि भयो।
एका घरमा त चल्यो।
अनि सेयर चाहिँ कसरी दिने हो?
एका घरमा त घरेलु नामसारी गर्न पाइयो के अरे। अब अरूलाई दिँदाखेरि चाहिँ नि टिएमएसै गर्नु पर्यो, अडलटमा बेच्नु पर्यो कि प्रि ओपनमा बेच्नु पर्यो।
अँ। अब ल नर्मल्ली मामा घर ससुराली।
अँ, एका घर भएन नि त त्यो त।
त्यही त।
यसो चार्ट हेर्दै गर्दा यो कमर्सियल ब्याङ्कका धेरै स्टकहरू चाहिँ अप्पर ब्यान्ड छुन जान लागेछ नि त।
बाहिर भएको भए चाहिँ मिल्थ्यो होला।
सेक्टर हेर्नु त, सेक्टर कता छ? सेक्टर पनि अप्पर ब्यान्डतिरै होला।
सेक्टर पनि त्यहीँ छ सर, छुन लाग्यो, भोलि छुन्छ सायद। डेभलपमेन्ट ब्याङ्कको चाहिँ ठ्याक्कै
मिडल ब्यान्डमा सपोर्ट लिएर आज ग्रिन क्यान्डल बनायो। हिजो चाहिँ अस्ति चाहिँ रेड क्यान्डलले तल क्लोज गरेको थियो, आज चाहिँ त्यही सपोर्ट लिएर माथि क्लोज गर्यो, अस्तिको क्यान्डलभन्दा माथि। डेभलपमेन्टमा कमर्सियल पनि गर्दा सबै राम्रो रहेछ। माइक्रो चाहिँ अब हेर्नुहोस् भोलि ठ्याक्कै मिडल ब्यान्ड छोएछ आज, भनेपछि भोलि चाहिँ बाई सिग्नल आउँछ यसमा पनि। एमएसडीले के भन्दो रहेछ यसलाई? ल एमएससीडी हेर्ने साथीहरूको आज बाई आएछ माइक्रोमा। ठ्याक्क अब भोलि बढ्यो भने चाहिँ मिडल ब्यान्डमाथि क्लोज हुन्छ। अनि धेरै चाहिँ अलिकति भोल्युमसहित आइदियो भने एकलट मान्छे फेरि यहाँ छिर्दो रहेछ माइक्रोमा भोलि। म्यानुफ्याक्चरिङ गर्नै परेन होला। म्यानुफ्याक्चरिङको अस्ति 3 दिन 4 3 दिन अगाडि नै बाई आएर बसिसकेको छ।
माइक्रो त फेरि ट्याक्क मिडल बेलमा राम्रो सपोर्ट ल्याएर रहेछ त है।
त्यही त, अब भोलि बढ्यो भने एकलट मान्छे छिर्छ नि त त्यहाँ।
ठ्याक्क।
एमएससीडी हेर्ने छिर्यो, अब बोलिङ्गर ब्यान्ड हेर्ने मान्छे भोलि छिर्छ त्यसमा भोल्युम आयो भने। अनि गएर इन्भेस्टमेन्ट हेर्नुहोस् ल, अब बाई सिग्नल आउन थालेछ साथीहरूको। इन्भेस्टमेन्टमा पनि अदर्समा पनि ल यसमा बाई सिग्नल आएर बसिरहेको रहेछ यो। लाइफ इन्सुरेन्स ल लाइफमा नि बाई सिग्नल आएछ आज है।
बिएस सर सपोर्ट लिएको होइन, टेस्ट गर्नलाई गएको हो भन्नु मिल्छ अहिलेसम्म त।
त्यो भन्दा पनि भयो, अब आफ्नो आफ्नो कुरा हो त्यो। इन्डिकेटर हेर्ने साथीहरू त अब छिर्दै हुनुहुन्छ नि त। ल नन लाइफमा चाहिँ ठ्याक्कै आज चाहिँ मिडल ब्यान्ड छोएछ। भोलि चाहिँ बढ्यो भने चाहिँ अस्तिको क्यान्डल पनि ब्रेकआउट हुने र माथि चाहिँ यसमा पनि बाई सिग्नल एमएसिडी र अनि बोलिङ्गर ब्यान्ड दुवैको बाई आउँदो रहेछ नन लाइफमा भोलि। त्यसपछि अर्को सेक्टर कुन छ? हाइड्रो पावर। हाइड्रो पावर नै बिर्सिएछ राजनजी, बोल्ने बेला भयो है। हाइड्रो पावरको कुरा आयो राजन सर। ल हाइड्रो पावर पनि आज बाई आएछ एमएसिडीमा, बोलिङ्गर ब्यान्डमा पनि ल बाई सिग्नल आयो हेर्नुहोस् ट्याक्क।
सपोर्ट चाहिँ तपाईँको अदर्सलाई भन्न सक्छौँ, अदर्सको जस्तो भन्नुपर्छ।
ल हाइड्रो पनि ठिक रहेछ, हेर्दा राम्रो, सबै राम्रो रहेछ। के हो यस्तो बजार त माथि पनि जान्छ क्या हो। नेप्से, ल नेप्से पनि बाई सिग्नल आएछ आज।
सबभन्दा राम्रो ब्याङ्किङको छ सर, सबभन्दा राम्रो ब्याङ्किङ।
ल एमएसिडी हेर्ने साथीहरूलाई बाई सिग्नल आयो, बोलिङ्गर ब्यान्ड हेर्ने साथीको पनि बाई सिग्नल आएछ आज। अरू के हेर्छन् साथीहरूले?
ठ्याक्कै यो 10देखि 20% बढेपछि ट्याक्क आउँछ क्या बल्ल उहाँहरूको।
अनि हामीले अब अस्ति नै उता भनेको। ल अब यो 10-2मा हेऱ्यो भने आउँछ होइन साथीहरूको, 10-2मा हेर्दै न आइसक्यो होला यता पनि। ल 10-2मा सुपर ट्रेनमा पनि बाई आइसकेछ। अरू के हेर्नुहुन्छ साथीहरूले? सार हेर्नुहुन्छ? पाराबोलिक सार, ल पाराबोलिक सारमा त झन् अस्ति बाई आएको रहेछ त। 20 दिनको मुभिङ एभरेजमा पनि बाई आइसक्यो। अब केमा आउनु बाँकी हुन्छ? ल सरहरूको कुरा राखौँ, मेरो कुरा चाहिँ खासै केही छैन, यसो हेरेर बसेको कुरो के छ भनेर। अनि गोमा दिदी हजुरको के छ हालखबर? माथि हुनुहुन्छ कि निस्किनु भयो? माथि चाहिँ माथि देखिनु भएको छ। दिदी गइसक्यो हो कि के हो?
ल यो पाराबोलिक, बोलिङ्गर ब्यान्ड अनि एमएसिडी सबैमा चाहिँ बाई सिग्नल आयो अरे भन्नुभयो नि त हाम्रो तरकारी सरले। अनि हाम्रो समरजङ कुँवर सरले अब दिमागमा आउनु बाँकी रे।
साथीहरूको त्यही हो नि।
जान्नुहुन्छ साथीहरूले।
हेलो हेलो गोमा दिदी। आज एमएसिडी बाईमा चाहिँ लगभग कतिवटा स्टक छन् भनेपछि 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, 22, 24, 26, 28, 30, 32, 34, 36, 38, 40, 42, 44, 46, 48, 50, 52, 54, 56, 58, 60, 62वटा स्टकमा बाई सिग्नल रहेछ। सुपर ट्रेन्डको बाई चाहिँ सबै फाइनेन्समा आएछ हेर्नुहोस्, एउटा मात्रै हाइड्रो रहेछ एसपिडिएल। यो आज आएको है, फेरि अस्ति अस्ति आउने पनि छन् स्टकहरू। यो आज चाहिँ यतिमा आयो भनेको यसले। ओहो, के हो बिएस सर, तपाईँको स्टकमा त एम बनेछ त, के हुन्छ अब?
कुनमा एम भनेको? एम भने त झर्छ त।
हाइड्रोमा
ए।
हेर्नु त, हेर्नु त, यो सिधै एम देखेँ त मैले त। यो झार्न चाह्यो भने झर्दैन यहाँ के।
कहाँ त्यो एम भन्छ? त्यो त डब्लु भन्छ अब सर्लक्कै माथि।
एम बनेको देखेको डब्लु भन्छ, यो झर्ने ठाउँै छैन, अब कहाँ झर्नु यो?
आज भोल्युम सहित मस्त राम्रो बाई भएको छ।
100 रुपियाँ घटेको रहेछ, अब कहाँ घट्छ अर्को 100? यो लो क्याप फेरि। यो हुर्जाको कतिमा बिक्यो अरे? मैले आज कता देखेको, हिजो अस्ति कहिले देखेको थिएँ, 171 कि कतिमा बिकेको हुर्जा? आज मूल्य 218 रहेछ होइन? कति 1 लाख कति 11 लाख कति कति थियो यसको बिकेको, कसलाई थाहा छ ल भन्नुहोस् त? न्युज होला नि यता कतै।
खोइ म चाहिँ अपडेट छैन है त्यो।
171मा कतिमा बिक्यो जस्तो सुनेको थिएँ मैले यसको अप्सन कि के हो, कतै च्याटमा देखेको हो कि मैले? 171मा बिक्नु भनेको गजब कुरा हो यो फेरि। ऊर्जा यसमा छैन होइन, त्यो संसारमा छ त। ऊर्जा अक्टोबर 4मा रहेछ, 14.46 लाख किता रहेछ है। होइन त्यो बिकेकै छैन जस्तो छ अझै। 18 अश्विन ए
रिजल्ट आएको छैन अरे क्या।
171 लेख्नु भयो आज कता च्याटमा देखेको हिजो आज कहिले। 171 लेख्नु भएको थियो, मैले आज च्याटमै देखेको रहेछु त्यसो भए।
426.6मा राम्रो क्लोजिङ भएछ यार त्यो डेलमेङ।
गजब भयो त। अनि यो हुर्जा त तर त्यतिमा त बिक्छ होला जस्तो लाग्यो बिएस सर मलाई त। बिहान लेख्नु भएको जसले लेख्नु भएको थियो साथीले, उहाँले भनेको मिल्ने सम्भावना एकदम धेरै रहेछ।
यहाँ थियो होइन, यहाँबाट अझ माथि पनि खाने हुन् कि साथीहरूले।
अनि हाम्रो सुन्दर सर माथि आएर चुप्प लाएर बस्नु भएको चाहिँ भएन है।
सुन्दर सर चाहिँ हिजो आज ज्ञान बाँड्नुहुन्न, पहिला पहिला चाहिँ अलि सिकाउनुहुन्थ्यो हामीलाई कहिलेकाहीँ। अहिले चाहिँ सुन्दर सर चाहिँ प्रो भइसक्नु
यो भएन है।
हजुर सर, सरहरू मेरो लागि केही मेसेज आयो सरहरू।
प्रो।
अनि के हो त नि, माथि बसेर गमक्क परेर नबोलिनु बस्ने यसरी भएन है सर।
त्यो त पहिला चाहिँ आफै सोधी सोधी होइन यस्तो के भनेर यताउता सिकाइदिनुहुन्थ्यो हामीलाई, अहिले त अह सोद्धा पनि सिकाउनुहुन्न।
अनि सर
ल बजारलाई कसरी हेर्नु भएको छ सुन्दर सर?
अहिले
ल यसो दिनुहोस् त।
पैसा कमाउन पल्केर सुन्दर सर यार, चुप्प लाएर के भन्छन् भनेर सुन्ने मात्रै।
मैले त अनि गुरु तपाईँलाई मानेको छु, सिकाउनेलाई गुरु मानेको छैन मैले। तपाईँको मेरो पैसा कमाउने नै मेरो गुरु हुन्छ के, त्यो भएर बेस सर तपाईँ नै हो मेरो गुरु।
होइन, त्यस्तो कहाँ हुन्छ सर।
अनि सर मार्केट राम्रो छ सर, मार्केट एकदम राम्रो है। मैले 3 दिनदेखि बोलेँ होला है सर, राम्रो छ भनेर 3 दिनदेखि बोलेँ सर।
हो हो।
अनि मैले फ्राइडे र स्याटरडे पनि बुफेट लगाइदिएँ। निरसाको अति भयो, खालि यता जान्छ उता जान्छ यता जान्छ उता जान्छ, वाक्कै ला होला भनेर मैले बुफेट चलाइदिएको थिएँ सर। अब ती स्टकहरूले पनि राम्रै गरेछ सर है। अब यसलाई विज्ञापन भने भनोस् होइन, मैले बाई सेल गर्नु भने होइन, मेरो टेक्निकल एनालिसिसबाट देखेको डाइनामिक्सबाट भने हो। तर त्यो भनेदेखि चाहिँ अब मलाई लट्री पड्या हो कि के हो, चाहिँ राम्रै पर्फर्मेन्स गरेको छ सर। हेरौँ, साहस पनि भनिरह हो होइन। साहसको बारेमा म भनिदिउँ सर, मैले पहिलेदेखि भने हो, भनौँ त मेरो छुट्टै पर्सपेक्टिभले भनिदिउँ, अर्को रुममा पनि भने हो निर सरको।
भनौँ।
यसमा चाहिँ के छ भने हुन त अब बायस भइहाल्छ है, म यसको प्रमोटर हो, मैले तपाईँहरूलाई पहिल्यै पनि भने हो होइन।
हजुर।
अनि होइन, मेरो आफ्नो एनालाइसिस, किनभने मैले हिसाब गर्दाखेरि यसको 7-8 वर्षको तपाईँको चाहिँ के त भन्दाखेरि होल्डिङ हेर्दाखेरि यसको चाहिँ कति भएको छ भने लगभग कति यसको चाहिँ भनौँ न लगभग 3 वर्षमा डबल हुनुपर्छ लगानी, हो कि भन्नु त, एउटा सावा भनौँ त्यो पैसाको एउटा रिटर्नको हिसाबले। अब यो त 8 वर्ष भइसकेको सर, अनि 8 वर्षमा अनि मान्छेले यो 3 टाइम्समा मात्रै उसलाई त रिटर्नले त पुग्दैन नि सर होइन, 3 टाइमले पुग्दैन हेर्नुहोस् होइन। सो त्यो कारणले यो प्रमोटरहरूले चाहिँ बेच्न खोजेको होइन यो रेन्जमा। र जुन यो लकिङ खुल्नुभन्दा अगाडि एउटा जुन डिमान्ड जोनमा गएर प्राइस घटेर बस्यो, त्यो राम्रो पनि हो होइन। र अरू स्टकहरूसँग कम्पेरिजन गर्दाखेरि पनि एकदम यो चाहिँ रिजनेबल प्राइसमा छ। त्यो कारणले गर्दा पनि यो घट्न पनि मानेन। तर केही 15 मिनट जति होला सर यसले नेगेटिभ 10 मिनट्स यसले लगायो। त्यसपछि यसले हेर्नुहोस् होइन, झन्डै झन्डै आजै 18 कति पर्सेन्ट दियो होला, 18 17-18%। मैले त्यो पहिल्यैदेखि भनेको थिएँ। त्यो कुरा हो सर। अनि राम्रो छ सर। अरू यसो हेर्दाखेरि पनि इन्डेक्सहरू अब ब्याङ्किङकै कतिपय स्टकहरू पनि एकदम मोमेन्टम जोनमा पुगिसकेको छ सर। धेरै छ सर। मैले भनेको कुराहरू हजुरलाई पच्यो कि पचेन है, अब पचे पनि नपचे पनि मैले देखेको कुरा भने हो सर। किनभने लगानी गर्ने मान्छेले रिटर्न हेर्दैन सर होइन, 7-8 वर्षको लगाएको पैसा। त्यस कारण यो धेरै खालको अब यसमा छ नि त, धेरै कुरो धेरै खालको चाहिँ लोकलदेखि प्रमोटरदेखि होइन म्युचुअल फन्डदेखि सबैको खोलिएको छ। कसैले बेचे होइन, आज जस पचायो भन्नु पर्यो।
यो सुन्दर सर, यो पछिल्लो 5-7 महिनाको डाटा लिएर हेर्नुहुन्छ भने होइन, अब दुईटा स्टकमा मात्रै होइन अलिकति त्यो नेगेटिभ देखिन्छ क्या, नकारात्मक सेन्टिमेन्ट छ होइन त्यो प्रमोटर खुलेपछि, नत्र त्यो बाहेक अरू सबैमा चाहिँ लकिङ खुलेपछि झन् त्यो स्टकको मूल्य बढेको छ।
फर्स्ट हजुर।
दुईटा चाहिँ अब त्यो दुईटाको प्रमोटरले बेच्न जानेन कि के गरेन, त्यो अलिकति समय मिलेन कि के भयो होइन, त्यसमा चाहिँ घाटा छ।
कुन स्टक थियो सर? मैले
एउटा एमकेजेसी भन्ने हो जस्तो लाग्छ, अर्को टिपिसी, यो दुईटा स्टकमा चाहिँ लकिङ खुलेर घटेको छ होइन।
ए
यो बाहेकका अरू जति पनि पछिल्लो 5-7 महिनामा लकिङ खुलेका छन् ती स्टकको मूल्य उल्टो डबल भएको छ क्या।
ए हजुर हो, होइन यसको चाहिँ मैले नि हेरेको होइन, यसको त एउटा डिमान्ड जोनमा गएर बसिया रहेछ नि सर, यो घटेर गएर बसिया रहेछ। म टिपिसी र त्यो पनि स्टडी गर्ला।
अनि एमकेजेसी कि कुन छ होइन, दुईटा मात्रै हो क्या पछिल्लो 5-7 महिनाको डाटामा लकिङ खुलेपछि घटेको भने दुईटा स्टक हो, नत्र अरू सबै बढेको छ लकिङ खुलेपछि। एमकेजेसी र टिपिसी भन्ने कुरै आयो ल च्याटमा पनि। हेर्नुहोस्, त्यसका प्रमोटरहरू ती डाम्नाहरूले बेच्न जानेनन् कि के गरेर थाहा भएन, हेर्नुहोस् होइन।
हो, यसको प्लेयर चाहिँ राम्रो छ है सरहरू, यसको प्लेयर चाहिँ मैले राम्रै माने ल।
त्यही भएर हेर्नुहोस्, अनि बेच्न पनि जान्नु पर्दो रहेछ, मिलाएर बेच्न सक्दैनन्।
अनि त्यो होइन लकिङ खोल्ने बेलामा
मूल्य घटाएर कहाँ पुर्याए, अब बढ्दो रहेछ नि त, आज बढ्यो त त्यत्रो सप्लाई आउँदा पनि। टिपिसी र एमकेजेसीमा म्याचिङ मात्रै गरेको थियो होइन, एमकेजेसीमा त म्याचिङ गरेको थियो, टिपिसीमा त म्याचिङ पनि थिएन कि के होइन। अब त्यो बेच्न जानेन उनीहरूले, घटाएर सर्लक्कै तल ल्याइ पुऱ्याइदियो क्या। त्यस्तो छ हेर्नुहोस् बेच्न, नत्र लगभग सबै कम्पनी बढाएको छ क्या त्यो दुइटा बाहेक लकिङ खुलेपछि।